नमस्कार हजुर।
नमस्कार डाक्टर निकोलस भुसालज्यू, यहाँलाई स्वागत छ।
सन्चै हुनुहुन्छ?
ठिक छ।
एकदमै धन्यवाद सर हजुरलाई।
अब तपाईँ रूपन्देही 2 को प्रतिनिधि सभाको अब उम्मेदवार हुँदै हुनुहुन्छ।
हजुर।
आज हामी तपाईँसँग यो बुटोलको यो हात्तीसुँड यो पार्क पनि बनेको छ, खास गरी सुकुम्बासी क्षेत्र हो, यो पार्कमा बसेर संवाद गर्छौँ।
हजुर। हुन्छ
हामी यतातिर जाउँ,
हुन्छ, कुनमा बस्ने? यतै बस्ने कि सर? यता बस्ने है।
यतातिर बसौँ, यता बसौँ।
ल,
आज हामी तपाईँसँग यो पार्कमा बसेर गफ गर्दैछौँ। यो खास गरेर यो चाहिँ तिनाउ नदी किनारमा रहेको यो बस्ती नजिकैको पार्क हो। यहाँ आउनुभएको थियो पहिला कहिले?
म हुर्केकै यहीँ ठाउँमा हो है। म चाहिँ पढेको यहीँ तिनाउ स्कुल, मेरो घर चाहिँ बुटोल पारी बुद्धनगर होइन। अनि फेरि म यहाँको वान अफ the पहिलो बासिन्दा पनि हो। म चाहिँ खास अर्घाखाँचीबाट बुटोल आइसकेपछि पहिला हामी यहाँ मिलनचोकमा भाडामा बस्थ्यौँ, त्यसपछि देवीनगर बस्यौँ, त्यहाँ घर बनायौँ, त्यसपछि त्यो बेचेर हामी बुद्धनगरमा गऱ्यौँ, त्यसपछि अहिले हामी सैना महिना गएको होइन। अनि त्यो हुँदाखेरि चाहिँ म यो ठाउँमा म जे होस् हुर्केकै, मैले पौडी खेल्न सिकेकै, मैले पढ्न सिकेकै, मैले जानेकै, मैले चाहिँ अब बर्खाको बेलामा असार साउनमा यहाँ पुरै खोला बढेर हामी यो पुलसुल केही थिएन, पुल पनि थिएन, झोलुङ्गे पुल पनि थिएन, केही पनि थिएन नि त यहाँ त। त्यो नहुँदाखेरि उता झोलुङ्गे पुलतिरबाट हिँड्दै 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 यहाँ बुटोलसम्म पुगेर सबै गरेर यहाँको सुकुम्बासीको हरेक घरको पीडा हरेक कुराहरू मलाई चाहिँ एकदम राम्रोसँग थाहा छ। म यही सुकुम्बासीकै मान्छे हो, म यहीँ हुर्केको मान्छे हो।
आज तपाईँलाई यहाँ ल्याउनुको उद्देश्य चाहिँ के छ भन्दा यहाँका नागरिकहरूको, खास गरेर बुटोल 11 पर्छ यो देवीनगर, संयोगले यो ठाउँ जुट्यो पनि, तर यहाँका नागरिकका अपेक्षा धेरै छन् तर पुरा भएका छैनन्।
हजुर एकदमै हो, होइन छैन।
अब तपाईँले यो विषयमा चाहिँ खास यहाँका नागरिकको समस्याको बारेमा के सोचिरहनु भएको छ अहिले उम्मेदवारको हिसाबले?
बुटोलको सबभन्दा पीडित एरिया चाहिँ यो हो। अब जस्तो यहाँ चाहिँ तिनवटा समस्या मेजर छ कि यो एरियाको है त, यो टोटल एरिया स्पेसल्ली यो मजुवा अनि हाम्रो बुद्धनगर, नहरपुर होइन, यतापट्टिको हाम्रो माझगाउँ सबै यो एरिया छ नि त। यसमा चाहिँ एउटा भनेको जस्तो मै यहाँ हुँदाखेरि यहाँ कतिवटा घर बगेर गए, 58 सालमा नि पहिरो गयो, फेरि एकचोटि पनि पहिरो गयो, के अरे बाढी आयो। त्यो बाढी आउँदाखेरि यहाँ एकदम विध्वंस भयो होइन, यहाँनिरको पुलसुल यताउता पनि भयो, तपाईँलाई थाहा छँदैछ होइन, बगायो होइन, बगायो, सबै कुरा हामीले देखेछौँ।
बगायो, त्यो पुलै बगायो।
म त्यतिखेर यहीँ थिएँ, बाबाआमाहरू यहीँ थिएँ, म एकदम पीडामा थियौँ हामी सबैजना होइन। यो भनेको त्यही भएर चाहिँ यो बाढी नहोस् भनेर तटबन्ध काम जमानादेखि अहिलेसम्म भएको छैन। अर्को सबभन्दा मेजर समस्या के छ भन्दाखेरि यहाँ जहिले पनि जुन पनि नेता हुन्छन् लाल पूर्जा दिन्छु भनेर भनेछ। अहिलेसम्म म जन्मेदेखि लगभग 3-4वटा चुनावहरू भए, म पनि यही ठाउँमा मान्छे, यही ठाउँमा भोट हाल्दै गर्दा अहिलेसम्म लाल पूर्जा दिएको पनि छैन र यिनीहरूलाई जहिले पनि झुलाएर राखिएको छ। त्यही मोतीपुर हेर्नु, त्यहाँनिरको खास त प्राइभेट जग्गाहरू सबै कुराहरू चाहिँ जो सरकारले भनौँ न त अनि त्यसरी मुआब्जा दिने भनेर भन्यो, तर अहिलेसम्म त्यहाँकोले मुआब्जा नि पाएको छैनन्, केही पाएको अवस्था पनि छैन। तेस्रो मेजर समस्या के छ भन्दाखेरि यो तिनाउ खोलामा जुन छ नि त, अहिले ल्याएर मजुवामा ल्याएर फोहोर फालिरहेको कि है, तिनाउ बिस्तारै बिस्तारै हाम्रो 16-36 किलोहरू बागमती हुँदैछ कि होइन। जुन तरिकाले अब एउटा फोहोर व्यवस्थापन गर्न शिवनगरमा लगेर त्यहाँ थन्काएर राखिएको छ एउटा कम्प्रेसर मेसिन, त्यहाँ केही काम पनि भएको छैन होइन। सालजन्डीमा फोहोर व्यवस्थापन गर्ने भनेर त्यहाँनिर अर्को बनाएको छ, त्यो पनि केही पनि भएको छैन। र यहाँनिर मजुवामा लगेर सिधै लगेर डम्पिङ गरिरहेको छ। त्यो डम्पिङ गर्दाखेरि त्यो फोहोरले गर्दाखेरि हामी त्यहाँ पौडी खेल्थ्यौँ नि त होइन, हामी त यहीँ हात्ती सुन्ने यहीँनिरको त्यो ठुलो पोखरी थियो नि त, हामी त त्यही पौडी खेल सिकेको मान्छे हो होइन।
तर अब यसमा चाहिँ तपाईँ उम्मेदवारको हिसाबले तपाईँले के गर्नुहुन्छ त? यो त भन्ने कुरा भयो, समस्या छ, समाधानको उपाय के छ?
अब मैले के गर्छु, मैले अब समस्या छ, समाधान के छ भन्दाखेरि है, अब पहिला सुरु यो तटबन्धको समस्याहरू जति पनि छ, गिटी यहीँ छ, बालुवा यहीँ छ, श्रमदान यहीँ छ, सबै कुरा यहीँ छ, यसलाई झापझुप तत्काल मैले एउटा बाचा भयो, अब यति उति मैले ट्याक्कै भन्दिनँ, तर सकेसम्म छिटो यसलाई बनाउनमा मेरो पहिलो प्रयास रहन्छ।
भनेको यो तटबन्ध, यो दुवै खोलाको दायाँ बायाँतर्फ जसले बस्तीलाई बाढीले असर पारिरहेछ।
तटबन्ध चाहिँ फास्ट दायाँ बायाँ तटबन्ध है, अनि बाढीले असर पारेको छ। अर्को कुरा भनेको, दोस्रो कुरा भनेको लाल पूर्जाको लागि जति पनि एकदमै जोखिमयुक्त खोलाकै साइडमा छ भने चाहिँ दिनु भएन, किन भन्दाखेरि भोलि आएर आज हामीले लाल पूर्जा दिएर घर बनाएर भोलि उहाँहरूलाई चाहिँ एउटा सेफ ठाउँमा लगेर जग्गा दिने होइन। र जति पनि अरू अलिकति 100 मिटर 200 मिटर पारिपट्टि जुन क्राइटेरिया मिट हुन्छ नि त, उहाँहरूलाई चाहिँ लाल पूर्जा हामीले दिनुपर्छ। जस्तो भूमि आयोग बनेको छ रूपन्देहीमा भयो, बिचमा एकचोटि खारेज भयो लाल पूर्जाको लागि होइन। तपाईँले यो सङ्कुमवासीको मात्र समस्या होइन कि लाल पूर्जाको समस्या, सैना महिनाको पनि 35% जग्गाको लाल पूर्जै छैन कि सर होइन। बुटोलमा सबै जग्गाको लाल पूर्जा छैन, तिलोत्तमाको पनि लाल पूर्जा छैन कि, हाइवे साइडकै जग्गाहरूको पनि लाल पूर्जा छैन कि। भूमि आयोग बनाएको छ, खास त लाल पूर्जा त 18 सालसम्म कसैको पनि थिएन नि त, थिएन नि त। त्यसै 22 सालमा महेन्द्रको पालामा जे होस् त्यतिखेर चाहिँ लाल पूर्जाहरू बनाऊँ भन्ने सुरु भयो। सुरु भइसक्यो, जसले त्यहाँ बस्छ उसले लाल पूर्जा पायो, जसले खेती गर्छ उसले पायो। भनिसकेपछि त 16-17 वर्ष कति वर्ष भइसकेपछि त पाउने प्रावधान छ। तपाईँले बुटोलको इतिहास हेर्नु भने दिपनगर पनि पहिला त्यस्तै एरिया थियो, पाए सबैले। ज्योतिनगर पनि त्यस्तै एरिया थियो, पाए सबैले। इभन नहरपुर, इभन बुद्धनगर धेरैजनाले पाइ पनि रहेछन्, नपाएको होइन। तर यो एरियामा जुन खालको बनाएको छ त्यही भएर उहाँहरूलाई म लाल पूर्जा दिने र सैना महिनाको लागि, बुटोलको लागि र तिलोत्तमाको लागि म बाचा यहीँबाट गर्न चाहन्छु। र तेस्रो
तर त एउटा सांसदले, जस्तो डाक्टर भुसाल, एउटा सांसदले त्यति गर्न सक्छ, लाल पूर्जा दिन सक्छ त?
कुरा लड्न सक्छ भूमि आयोग, भूमि मैले होइन, मैले होइन नचाहेपछि हुँदैन, चाह्यो भने सक्छ कि सर।
किन भन्दा यहाँ त अर्थमन्त्री भएका व्यक्तिले पनि गर्न सकेनन् नि त।
म भूमि आयोगमा 5 चोटि गएँ, होइन। रूपन्देही भूमि जसले लाल पूर्जा दिने आयोग छ, जसले नापेहरू गर्छ, त्यहाँ मैले 5 चोटि गएर झगडा पनि गरेको छु, लडेको हुन्छु। म केही नहुँदा त गर्न सकिन्छ नि। अर्को कुरा, तेस्रो कुरा है त, जुन फोहोरको समस्या छ नि त, यो फोहोरको समस्याको लागि हामी एउटा शिवनगरमा एउटा सालजन्डीमा चाहिँ फोहोरबाट मोर भनेर यो फोहोर सङ्कलन केन्द्रलाई चाहिँ स्रोत सङ्कलन केन्द्र बनाउने भनेर हामी त्यहाँनिर गएर र अनि त्यहाँ पनि व्यवस्था, यहाँ पनि व्यवस्था गरेर कम्प्रेसर मेसिन ल्याएर कुनै कुराको लागि हामीले त्यहाँ मल बनाउने बनाएर यता बनाएर सबै कुरा रेडी नै छ होइन। मेयर साहबसित पनि बारम्बार रूपमा एकचोटि यसका लागि एकदम लगभग हामी 10 चोटि जति मिटिङ भइसक्यौँ कि यहीँका लागि फोहोर व्यवस्थापनका लागि। स्पेसली 16 36 कुलो र तिनाउ जुन दुर्गन्धित भइरहेछ, एउटा दीर्घकालीन ड्यामको पनि प्लानिङ गरेको छैनौँ कि हामीले बुटोलमा होइन। जस्तो आजभन्दा धेरै वर्षमा काठमाडौँको बागमतीमा चाहिँ ड्यामको प्लान भएर रहेछ, खोला किनारमा अलिकति त्यो नली बनाएको रहेछ होइन, त्यो चाहिँ अलिकति टाढो छुट्टै रहेछ होइन। तर यहाँ चाहिँ अहिलेसम्म त्यो हामीले प्लानिङ गरेको छैन कि। अहिले हामीले बुटोललाई प्लान सिटी गराऊँ र छैन महिनातिर त प्लान सिटी गराऊँ भनेर यहाँ दुईवटा काम, एउटा चाहिँ हामीले फोहोरबाट मोर होइन, अर्को भनेको स्ट्रिटको हामीले नम्बर के, street number 1, street number 2, street number 3, cross number 1, cross number 2, cross number 3। तपाईँलाई सपोज देवीनगरदेखि हिँड्दाखेरि कुन पाथ कुन क्रस हो थाहा हुँदैन नि त। त हामीले अहिले भर्खरै गरिरहेछौँ। हामीले यति यिनीहरूले स्वीकृति दियो भने हामीले अबको एक महिनाभित्र हामीले सरकारै चुनावै नजितिकन हामीले गर्न सक्छौँ यो काम। किन भन्दा स्ट्रिटको नम्बर मात्र राख्ने हो होइन,
त्यो त स्थानीय सरकारले गर्न सक्ला नि त, गर्नुपर्ने होइन र?
होइन जसले गरे नि गर्नु पऱ्यो क्या सर।
त्यसमा तपाईँको समन्वय हुने भयो।
हामी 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 अरूलाई दोष दिएर अरूलाई नराम्रो भन्दा हामी आफू राम्रो पनि हुँदैनौँ र अरूलाई जिम्मा लाएर पनि हामी हिँड्दैनौँ। जसले गरे भने गर्नु पऱ्यो, हुन पऱ्यो काम है, जनताले पाउनु पऱ्यो।
अब जस्तो अब अहिले तपाईँ जनसेवा, नेपाल जनसेवा पार्टी जुत्ता चुनाव चिन्हका साथमा तपाईँ अहिले उम्मेदवार हुनुहुन्छ।
चुनाव चिन्ह जी जी हजुर
धेरैले के अनुमान गरेको थियो भन्दा तपाईँ यत्रो अभियानमा लागेको, खास गरेर डाक्टर निकोलस भुसाल, तपाईँको नाम कमल भुसाल होइन, त अहिले तपाईँ हामीसँग संवाद गर्दा नि यो एप्रोनै लगाउनु भएको छ होइन, केही बिरामीहरूलाई देवीनगरमा त तपाईँले जाँच पनि गर्नुभयो।
हो जाँच गरेर म गरिरहेको छु। म गर्दै गर्दा उपचार गर्दै गर्दै हिँडिरहेको छु
त्यो उपचार गर्दा फेरि आयोगले प्रश्न गर्ला नि त, किन भन्दा यो डाक्टरले उपचार गर्दै जाँच्दै गर्दा प्रभावित हुन्छन् मतदाता भन्दैनन्?
होइन। मैले जे जानेछु म त्यही दिने, म अहिले मात्र गरेको होइन। तपाईँले कोरोनामा हेर्नु बुटोलमा कोरोनाको बेलामा मैले 800 घरभन्दा धेरैमा गएर उपचार गरेको छु नि शुल्क, त्यो पनि पैसा नलिकन। त्यतिखेर कोरोना हुँदाखेरि मान्छे घरमा जान्थ्यो, कोरोनाको बिरामी हेर्नु जान्थेन नि त। त्यति बेला त म घर गएर उपचार गर्थेँ। तपाईँ बोलम हेर्नु, मेलाभरिमा एक महिनासम्म त्यही बसेर नि शुल्क उपचार गरेको छु। यहाँ 6 महिना तिलोत्तमा बुटोलको अपाङ्गता भएको व्यक्तिहरूलाई मैले 50 चोटि जस्तो त यहीँनिर शिविरहरू गरेको छु। यहाँनिर अपाङ्ग आश्रमदेखि लिएर यहाँनिर औषधि पुर्याउने काम मैले जहिले पनि गरेको छु, मानस आश्रमदेखि लिएर सबै ठाउँमा होइन। अब मैले जानेकै त्यही हो, मैले सिकेकै त्यही हो, म गर्न यहीँ आएको। फेरि मैले चाहिँ स्वास्थ्य फ्री गर्नका लागि नेपालमा स्वास्थ्य शिक्षा फ्री गर्न र नेपालीहरूलाई जे होस् आर्थिक क्रान्ति गर्नु, मेरो आत्मनिर्भर बनाउनु मेरो मुख्य दुईवटा एजेन्डा हुन्। एजेन्डाहरू मध्येका राष्ट्रिय एजेन्डा भइहाल्यो होइन।
भनेको यसरी भेट्दाखेरि पो तपाईँ बिरामी जाँदा जाँदा तपाईँ त किरियापुत्रीको घरसम्म पुग्नु भएछ भनेर ट्रोल भइरहेको थियो नि सामाजिक सञ्जालमा।
अनि ठिक छ, अब उहाँले मलाई जाँच्दै भन्नुभयो, मैले जाँच्दिएँ। मैले किरापुत्री मात्र होइन, हामी इमर्जेन्सी पर्दाखेरि उहाँ प्रेसरकै बिरामी हुनुहुन्थ्यो, अहिले प्रेसर चेक गर्न खोज्नु त हाम्रो धर्म, हाम्रो धर्मबाट हामी टाढा जानु मिल्दैन। तपाईँले पनि भोलि इभन यस्तोसम्म अवस्था आएको छ कि अब जो आए पनि हामीले बचाउनु मेरो पहिलो धर्म मानव धर्म हो। र उसलाई चाहिँ अब भनौँ न बिरामी हुन सक्दैन यार किरा बस्दाखेरि, अनि प्रेसरले नाप्दाखेरि मैले छुँदै नछुके नाप्न सकिँदैन। त्यही पनि 12 दिन भइसकेको थियो, म पनि जस नाथ भइसकेको छु कि एउटा वैद्यले चेक गर्नु मिल्छ, अर्को भने गुरुहरूले पनि छुनु मिल्छ है। यो मैले धेरै दुःख गरेर पाएको मेरो नाथको उपाधि हो होइन। अनि यो उपाधि भनेको चाहिँ यो उपाधि पाइसके पछाडि हामी यो बन्धनबाट मुक्त हुन्छौँ है।
तर हिन्दू धर्म मान्नेहरूले फेरि यो छुरै हुँदैन भन्छन् नि त।
होइन होइन, हिन्दू धर्मको मैले सिकाउँछु क्या तपाईँलाई कि हिन्दू धर्ममा वैद्यले मिल्छ र बिरामी पर्दा डाक्टरले चेक गर्नु मिल्छ, अर्को भने गुरुहरूले पनि मिल्छ। म चाहिँ गुरुको हिसाबले पनि मिल्छ र वैद्यको हिसाबले डाक्टरको हिसाबले पनि मिल्छ। र त्यहाँनिर 12 दिन भएको थियो, 10 दिन पछाडि त्यो के के गरिसके पछाडि मिल्छ फेरि त्यहाँनिर, त्यो पनि हेर्नु होला। र अनि उहाँले चेक गर्दै मलाई हो
ए त्यही नै हो, त्यो जो सामाजिक सञ्जालमा जुन टिप्पणी आएको थियो त्यो भनेको चाहिँ 12 दिनको लागि तपाईँले चेक गरेको, त्यस्ता अन्य व्यक्तिहरूलाई पनि तपाईँले भेट्नु भएको छ,
चेक गरेको होइन, कोही आए पनि मलाई त्यो कोही गाह्रो परेर आयो भने म जो भयो नि जहाँ भयो नि म चेक गरिदिन्छु, त्यो मेरो धर्म।
जतिखेर पनि चेक गर्नुहुन्छ।
जतिखेर 24 घन्टा म तयार हुन्छु, म जसलाई पनि चेक गरिदिन्छु फेरि
अब तपाईँको यो घोषणापत्रको बारेमा कुरा गरौँ कि तपाईँले यो महत्त्वाकांक्षी सुन्दाखेरिमा हामीलाई होइन, यो चाहिँ 2100 सन् 2100 सम्म चाहिँ विश्वलाई, पृथ्वीलाई नै स्वर्ग बनाउने, अबको 8 वर्ष पछाडि त नेपाललाई स्वर्ग बनाउने भनेको यदि तपाईँ सांसद बन्नुभयो भने 8 वर्ष पछाडि यो स्वर्ग भूमिमा बसेर तपाईँसँग संवाद गरेको हुने पो अवस्था हुँदो रहेछ त।
एकदम वेल हो हो, मैले बनाउनु खोजेको होइन सर, पृथ्वी पहिल्यै स्वर्ग हो, नेपाल पहिल्यै स्वर्ग, चिनाउनु मात्र खोजेको, स्वर्गको पहिचान नेपाल भन्ने कुरा।
के हो खास भन्नुहोस् त?
यसो हेर्नुहोस् त ल, हाम्रो त्यो स्वर्ग जस्तो छैन, यसो डाँडा काँडा हेर्नु, यसो हिमाल हेर्नु, हिरा जस्तो छैन, मान्छे हेर्नु सबै भगवान् जस्तो छैनन् सर। जस्तो हाम्रो सोच मात्र हो क्या सर है। स्वर्ग भनेको हामीले एउटा परिकल्पना गरेको अर्को सोच्छौँ नि त, सत्ययुग भनेको अर्कै सोच्छौँ नि त। हामीमा तिनवटा गुण हुन्छ क्या सर, तामस गुण, राजस गुण र सद्गुण हुन्छ क्या है। तामस गुण भनेको राक्षस हो है, त्यहाँ नर्क अर्को हुन्छ। राजस भनेको पृथ्वी जस्तो हो, त्यहाँ चाहिँ मान्छेहरू बस्छन्। र सद्गुण भनेको चाहिँ के हुन्छ, देवता देवी देवताहरू बस्छन्। तपाईँभित्रै राक्षस छ, तपाईँभित्रै मानव छ र तपाईँभित्रै भगवान् छ है। तपाईँभित्रको सतको कुराहरू होइन, सद्गुण, सद्विचार, सत्चिन्तन, सत्कर्म, सद्भावना होइन, सबै सत् गऱ्यो भने पृथ्वी स्वर्ग हो क्या सर।
है।
भनेको त्यो भनेको तपाईँले ब्रान्डिङ गर्ने।
हाम्रो मैले फेरि पहिलोचोटि गर्न खोजेको होइन, मेरो पुर्खा पशुपतिनाथले नै गरेका हुन्। पृथ्वी स्वर्ग हो साथी, वसुधैवम कुटुम्बकम, हामी सबै मिल्ने हो, सङ्घसदम सम्बन्धम सम्भव मनासी जातनम, हामी सबै संसारका ब्रह्माण्डका मान्छेहरू आम बहस गरौँ, तर्क गरौँ, अन्तिममा निष्कर्ष के निस्किन्छ त? तिमी पनि मानिस, म पनि मानिस, तिमी पनि खान्छौ, म पनि खान्छु, हामी आएका पर्यटक हौँ, अन्तिममा हामी जाने हो, जाँदाखेरि के छोडेर जाने भन्ने मात्रै निष्कर्ष निस्किन्छ कि होइन?
तर स्वर्ग भनेको त हामीले त त्यो पृथ्वीभन्दा अर्को लोक भन्छौँ नि त फेरि।
होइन अब छ त्यो पनि छ, म तपाईँलाई बुझाउँछु कि हाम्रो गीताको चाहिँ पहिलो दोस्रो अध्यायमा के लेखाएको छ भन्दाखेरि होइन, यो पृथ्वी लोक, त्योभन्दा माथि भूरलोक, त्योभन्दा माथि भुवरलोक, त्योभन्दा माथि स्वर्गलोक, त्योभन्दा माथि वैकुण्ठलोक, ब्रह्मलोक, त्योभन्दा माथि वैकुण्ठलोक, त्योभन्दा माथि शिवलोक होइन। अब यही पृथ्वीमै सबै कुरा छ कि खास है। जस्तो माघको 1 गते भनेको माघे सङ्क्रान्ति किन मनाइन्छ थाहा छ? माघे सङ्क्रान्तिमा चाहिँ के हुन्छ भन्दा पृथ्वी यताबाट यतातिर फर्किन्छ कि, यतापट्टि नर्कलोकहरू 7वटा छन्, 6वटा, अनि त्यसको माथिपट्टि स्वर्गलोकहरू छन् होइन, माथि सबै बस्छन्, भगवान्हरू सबै मिलेरै बस्छन्, हामी मात्र झगडा गर्ने हो कि। अहिले पनि स्वर्गलोक छ यहाँनिर। त्यो मैले फेरि गीताको अनुसार मेरो अनुसारले भने होइन कि मैले पछि बुद्धले भनेको पनि कुराहरू त्यही छ। धम्मपदमा हेर्नुभयो भने के भन्छ भन्दाखेरि चाहिँ धम्मपदमा साम्बाला भनेर जुन छ नि त, त्यो भनेको चाहिँ आफ्नै वरिपरि आफ्नै ठाउँमा चाहिँ साम्बाला, आफ्नै ठाउँमा भगवान् छ, आफ्नै ठाउँमा आफैभित्र भगवान् छ, आफैभित्र सत्य छ, आफैभित्र शान्ति छ, आफ्नै वरिपरि स्वर्ग छ, तिमी बाहिरी स्वर्ग नखोज भन्छ कि।
ए भनेको यसलाई त तपाईँले व्यवस्थित बनाइदिने वा त्यसलाई ब्रान्डिङ गरिदिने मात्रै हो सोच।
इभन गीताले पनि त्यो छ। सोच परिवर्तन हो क्या। तपाईँले स्वर्गको जस्तो भगवान्को जस्तो सोच्नु भयो भने यही स्वर्ग हो कि होइन?
भनेपछि अहिले त मारामार काटाकाट छ नि त।
होइन हो, हामी त राक्षस जस्तो भएको क्या अहिले हो, एकदम हो।
जस्तो तपाईँ रूपन्देही 2 को उम्मेदवार हो आजको दिनमा होइन, तपाईँलाई धेरैले के भन्थे भन्दा डाक्टर निकोलस भुसाल चाहिँ रासोपाबाटै उम्मेदवार हुन्छ होला, घन्टीबाट यो उम्मेदवार हुन्छ, बालेनसँग पनि त्यत्रो सम्बन्ध छ भनेको व्यक्ति तपाईँ अर्कै पार्टीबाट उठ्नुभयो,
मेरो पार्टी छ होइन। अब के हो भन्दाखेरि चाहिँ अब तिनवटा कुरा मिलेन मेजर तिनवटा कुरा है।
के के मिलेन भन्नुहोस् त?
एउटा चाहिँ धर्मको कुरा, म वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल बनाउने हिँडेको, म धर्म बचाउने हिँडेको, यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल भनेर म चाहिँ यो ठाउँबाट धर्म स्थापना गर्छु र संसारभरि चाहिँ धर्म स्थापना गर्छु र फैलाउँछु भनेर हिँडेको मान्छे।
भनेको के त्यसो भए रासोपाले धर्म विनाश गर्दैछ?
अनि धर्म मानेन उनीहरूले, कुरा सुनेन, मैले भन्दाखेरि टेरेन, एउटा त भयो।
एउटा त्यो भयो।
अर्को प्रदेशको विषयमा प्रदेश सरकार मन्त्री खारेज गरौँ, सबै खारेज गरौँ भन्दाखेरि अस्ति महामन्त्रीसँग बस्दा हिजो उसको कुरा सुन्दा सबैसँग बस्दाखेरि चाहिँ प्रदेश चाहिन्छ भन्ने कुरा गरे उनीहरूले होइन। यो गाह्रो हो, मलाई चाहिँ त्यो कुरा मिलेन। अर्को कुरा भनेको चाहिँ नेपाल यो विदेशबाट मागेर देश भन्दैन नि त। नेपालको यी साल सदुपयोग गरौँ, पानी सदुपयोग गरौँ, खानी सदुपयोग गरौँ, गाँजा वैधानिक गरौँ, लोकल लक्ष्य वैधानिक गरौँ, रक्तचन्दन वैधानिक गरौँ, खेती गरौँ, देश त अनि बनाऊँ। हरेक बोटमा पैसा हेर्नु, यिनीहरू त्यो कुरामा पनि मानेन। यो नमानिसके पछाडि मलाई त यही कुरा इस्टाब्लिस गर्नुहोस्। अरू छन्, अरू त कुरा मिल्ने कुरा भनेको शिक्षा स्वास्थ्य फ्री, कृषि क्रान्ति, रोजगार, यो सबैले भन्छन् होइन, तर भनेर मात्र भएन नि त। यो तिनवटा कुरा मेरो चाहिँ मिलेन उनीहरूसँग होइन।
तर तपाईँलाई यो नमिल्दाखेरिमा त चुनाव जित्न अप्ठ्यारो होला।
अनि
हामीले यसो हेर्दा सामाजिक सञ्जाल हेर्दा अलिक बढी रासोपाप्रति पोजिटिभ भाइब्स जस्तो देखिन्छ, भले त्यसलाई विभिन्न कोणबाट टिप्पणीहरू गरिरहेछन्।
होइन होइन मैले जित्ने ठुलो कुरा होइन, तर रूपन्देहीले जित्नै पऱ्यो, मेरो देशले जित्नै पऱ्यो। म बन्नु ठुलो कुरा होइन, मेरो नेपाली जनता बन्नु पऱ्यो क्या सर है। र मेरो घर बन्नु ठुलो कुरा होइन, मेरो राष्ट्रको धरोहर बन्नु पऱ्यो क्या। त्यही भएर म चाहिँ देश जिताउन हिँडेको जनता। मेरो नामको निकोलस भनेको गुगलमा सर्च गर्नु, भिक्ट्री अफ the people भनेर आउँछ क्या, मिनिङ अफ निकोलस भनेर हेर्नु न। त्यही भएर मैले निकोलस नाम राखेको कि जनताले जित्नु पऱ्यो, मैले जित्ने नजित्ने के फरक पर्छ, अब त्यति धेरै के फरकै पर्दैन।
अब तपाईँलाई त
म एउटा पात्र मात्र हो, म पात्र हुँदा पनि यो पृथ्वी चलेको थियो, म नहुँदा पनि चल्छ, तपाईँ हुँदा पनि चलेको थियो, तपाईँ नहुँदा पनि चल्छ, हामी पात्रलाई फरक पर्दैन कि जस्ट
तर फेरि उम्मेदवार भइसकेपछि त जित्नै पर्ला नि त, किन भन्दा अभिष्ट त के हो, लक्ष्य त के हो भन्दा जित्ने नै हो।
होइन। अब अब के छ, लक्ष्य जित्ने होइन सर, लक्ष्य चाहिँ के भन्दा देश बनाउने, जनतालाई धनी बनाउने, शिक्षा स्वास्थ्य फ्री गराउने, यो देशलाई स्वर्ग जस्तो एकदम वा नेपाल भन्ने गराउने चाहिँ लक्ष्य हो खास।
के हो त? भनेपछि 8 वर्षपछि स्वर्ग बनाउने तपाईँको त्यो सपना।
कसरी भन्छ, म खाका भन्छु कि सर तपाईँले है त, म सर र भन्छु कि है। अब सर सुसित एक एक वर्ष हरेक महिनाको प्लानिङ भन्छु कि म जितेर गर्छु नजिते गर्दिनँ भन्ने कुरा होइन, म जिते पनि गर्छु नजिते पनि गर्छु, म यो गर्छु।
हारे पनि गर्नुहुन्छ।
पहिला सुरु चाहिँ मैले के छ भन्दा एउटा घर घरै स्वास्थ्य पुर्याउने काम भइहाल्यो। यसका लागि मेरो आफ्नो एप्लिकेसनहरू छ, म घर घरै डक्टर नर्स ल्याब पुऱ्याउँछु, सरकारले दियो भने फ्रीमै पुऱ्याउँछु, नदिएछ भने म जे होस् मिलाएर पुऱ्याउँछु त्यो कुराहरू। एउटा काम एक महिनाभित्रै म गर्छु बुटोलमा, फेरि ढुक्क हुनु, म चुनाव नजिते पनि गर्छु जिते पनि गर्छु, अहिले म गरी पनि रहेको छु।
फेरि तपाईँले बोलेको कुरा रेकर्ड हुन्छ त्यो,
काठमाडौँ पोखरा चितवन रेकर्डै छ, त्यो रेकर्डै होस् भनेर भनेको हाम्रो हेल्थ भन्ने एप छ, ओके म पुऱ्याउँछु कि ग्यारेन्टी भयो कि त म चुनावै एक महिनामा छ कि छैन, चुनाव त सकिन्छ एक महिनामा, भर्खर भर्खर नतिजा त मै पुऱ्याइदिन्छु है।
फेरि एक महिनापछि फेरि जनताले प्रश्न गर्न सक्छ नि त। चुनाव
अर्को भनेको किसानको उत्पादन म किनिदिन्छु अहिले भर्खरै है, किसानले फलाएको मल किसानलाई जे चाहिन्छ त्यो अहिले भर्खर दिन्छु मैले। मेरो आफ्नै एप छ गोठालो मार्ट भनेर हेर्नु होला होइन, हामीले नै बनाएको। त्यसबाट किसानलाई चाहिने मल बिउ बिरुवा के के चाहिन्छ सब दिन्छौँ हामीले। हाम्रो आफ्नै दुई तिनवटा मल फ्याक्ट्री पनि छ, हाम्रो जडीबुटी फ्याक्ट्री पनि छ, हाम्रो च्याउ फ्याक्ट्री पनि छ, हाम्रो होइन शिलाजितको उसको वाटर बनाउने फ्याक्ट्रीहरू पनि छ, सबै कुराहरू छ। देशको खाउँ देशको लाउँ देशैमै रहौँ, आत्मनिर्भर नेपाल महाअभियान भनेर एउटा बुटोलमा हामीले मेड इन नेपाल कम्प्लेक्स पनि छिटै बनाउँछौँ। यहाँ हरेक वडामा चाहिँ हामीले खसेली बजार टाइपको हाट बजारहरू पनि हामीले लगाउँछौँ अबको एक वर्षभित्रको मेरो कुरा है। र हरेक पालिकामा हामीले सङ्कलन केन्द्र, जस्तो मेरो चाहना रूपन्देही क्षेत्रमा दुईमा उठ्नुको मेन कारण के भन्दाखेरि मैले अर्घाँची, गुल्मी, पाल्पा, स्याङ्जा यो बनाउन छ भने चाहिँ त्यहाँको उत्पादनको मैले बजार खोजिदिनुपर्छ, त्यहाँको मान्छेलाई चाहिँ जोड्नुपर्छ कि यहाँसँग बुटोलसँग के होइन। अब हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मैले किसानलाई चाहिने सबै कुरा दिन्छु, किसानको सब कुरा मैले किनिदिन्छु होइन। र हरेक ठाउँमा नर्सरी बनाएर पहाडभरि हेर्नुहोस् न, अगरबत्ती, रुद्राक्ष, बोती, चन्दन, श्रीखण्ड होइन, यो पञ्चवृक्षहरू एकदम कडा वृक्ष हुन्, यिनीहरूलाई मैले म्यासिभ रोप्छु होइन। अहिले हामी 1-1.5 लाख कफी रोप्दैछौँ अर्घाँचीमा, 1-1.5 लाख कफी रोप्दैछौँ हाम्रो गुल्मीमा। अरू पनि हाम्रो धेरै योजनाहरू छन्। एक पालिका हाम्रो खास 1 लाख बिरुवा प्लान हो खास होइन, 700 गाई प्लान हो। प्रत्येक पालिकामा हामीले 700वटा गाई र 1 लाख बिरुवा रोप्न सक्यौँ भने एउटा बिरुवाबाट वर्षको तपाईँको 20 देखि 40 हजार पैसा पनि आउँछ। जस्तो तराईभरि हामीले आँप र लिचीको बगैँचा बनाऊँ, बिग्रिँदैन नि त। हिमालमा स्याउ र जस्तो धोरपाटनतिर हामीले स्याउको बगैँचा बनाऊँ, हामीले जुम्लाको स्याउ मात्र खानुपर्छ भन्ने छैन नि त, खानुपर्छ, जुम्लाको खानुपर्छ, हुम्लाको खानुपर्छ, चाइनाको र इन्डियाको चाहिँ कम खानुपर्छ, नेपालको चाहिँ धेरै खानुपर्छ, त्यति कुरा हो होइन।
अनि तपाईँले भनेको कुरामा त कुनै विमति पनि छैन, राख्नु पनि पर्दैन।
अनि यो गर्दाखेरि चाहिँ जस्तो अझै मैले हर्रो बर्रो अम्ला चिराइतो गाँजा, अनि चाहिँ यो तराईमा मोरिङ्गा, अनि चाहिँ यो हिमालमा अगरोट के अरे यो यार्सा केसर अनि रुदन्ती अजम्बरी यो खालका बिरुवाहरू जडीबुटीहरू लगाउँछु। जडीबुटी चाइनाको गोन्चुमा मात्र दिनमा 15 करोडको चाहिँ त्यहाँ जडीबुटीको डिमान्ड छ। महिनाको अब कति पैसा भयो कति पैसा भयो मैले कुरै नगरौँ त्यो कुराहरू होइन। नेपालभरिको हामीले बेच्ने ठाउँ छ, मार्केट छ होइन, त्यो गर्न सकिन्छ त्यो कुराहरू। म त्यहाँ पनि कुरा गरेर म हिमालय इन्टरनेसनल एक्सपोको पनि म just one of the main मान्छे हो वर्ल्ड वाइड होइन। अहिले हामी नेपालबाट 22वटा देशमा पुऱ्याउँछौँ। अस्ति भर्खर अमेरिकामा एक्सपो सकियो, अब हाम्रो दिल्लीमा छ, त्यसपछि हामी नेपालमा गर्छौँ होइन। वैशाख 2 गतेदेखि भिरकुट मण्डपमा हामीले ठुलो प्रदर्शन लगाउँछौँ मेड इन नेपालको। हामीले विदेशका बायरहरू किनेर लिएर आउँछौँ, एक्सपोर्ट पनि गर्छौँ। र नेपालको अर्को मेरो के छ भन्दाखेरि चाहिँ जस्तो हरेक जिल्ला अस्पताललाई मेडिकल कलेज बनाइदिने, जस्तो अर्घाँची गुल्मीको पाल्पाको जिल्ला अस्पताल यो सरकारी पहिला सुरु त यो प्रादेशिकलाई बनाउनु पऱ्यो। प्रादेशिकको लफडाहरू अहिले अलिअलि टुङ्गेर चाहिँ त्यो अगाडि 50 बिघामा चाहिँ सुरु हुने भनेर बनबाटिकामा सुरु हुँदैछ कन्स्ट्रक्सन, यहाँ पनि भइरहेछ। यो मेडिकल कलेज हुने बित्तिकै मेरो फर्स्ट पहिलो काम भनेको चाहिँ जनता घर घरमा स्वास्थ्य पुर्याउने, मोबाइल मोबाइलमा स्वास्थ्य पुर्याउने र यहाँ मेडिकल कलेज भयो भने यहाँका बिरामीलाई चितवन जान नपरोस्, यहाँका बिरामीलाई काठमाडौँ जान नपरोस् कि उपचार गर्न, यहाँका बिरामीलाई गोरखपुर जान नपरोस्, यहाँका बिरामीलाई लखनऊ जान नपरोस्।
भनेपछि यो तपाईँले सुनाएको यो कुरा नै स्वर्ग बनाउने आधारहरू हुन्।
ओ यस्तो गर्दा के भन्दाखेरि स्वर्ग भनेको के भन्दाखेरि जहाँ पैसाको चिन्ता नहोस् होइन, भोलि आएर रोग लाएर उपचार गर्न पैसा नभएर मर्न कसैलाई नपरोस्, जहाँ समानता होस्।
वा तनाव नहोस् मान्छेलाई।
मेरो चाहिँ खास ग्रिन हेभन भन्ने प्रोजेक्ट हो कि ग्रिन भनेको पृथ्वी बचाऊ होइन। पृथ्वी बचाउने तिनवटा तरिका छन्, एउटा फोहोरबाट मोर, एउटा चाहिँ एक व्यक्ति तीन बिरुवा, अर्को भनेको चाहिँ जति पनि विकास हुन्छ दीर्घकालीन विकास। पृथ्वीलाई स्वर्ग बनाउने छवटा तरिका छन् है। विश्वभरि चाहिँ हामी समान हौँ भन्ने वसुधैवम कुटुम्बकम भाव हुनु पऱ्यो होइन, संसारभरि शान्ति हुनु पऱ्यो, संसारभरि हाम्रो सस्टेनेबिलिटी दीर्घकालीन विकासहरू हुनु पऱ्यो, संसारमा एकता समभाव हुनु पऱ्यो कि म ठुलो हुँ म यहाँ हुँ भन्ने हुनु भएन कि होइन, त पनि राम्रो होस्, हजुर पनि राम्रो, म पनि राम्रो, हजुर पनि भगवान्, हामी पनि भगवान् भन्ने भावना हुनु पऱ्यो कि होइन।
जस्तो अहिले निर्वाचनकै कुरा गरौँ, रूपन्देही 2 त अब अलिकति निर्वाचनतर्फ आउँ डाक्टर साहब।
हो त्यो खालको भाव हुनु पऱ्यो। जस्तो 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 यो मैले यो थोरै मैले हजुरलाई भन्छु ल। जस्तो यो भनेको भैरव क्षेत्र कसरी भन्दाखेरि भैरवको स्थान कहाँ? यहाँ पाल्पा।
पाल्पा, पाल्पा भैरहवा
भैरवको गाउँ कहाँ? भैरवा। हवा भनेको गाउँ हो नि त, भैरव भनेको भैरवै हो नि, तपाईँले मैले राखेको नाम त होइन नि त, होइन र। जस्तो तिनाउ भनेको के हो थाहा छ हजुरलाई? तिलोत्तमा भनेको के हो, के को नाम हो खास है?
किन भनेको त तिलोत्तमा कञ्चन
खास यो के भन्दाखेरि चाहिँ 33 कोटी अप्सराहरू थियो नि त, अप्सरामध्ये एउटा अप्सराको नाम चाहिँ तिलोत्तमा हो, अर्को अप्सराको नाम कञ्चन हो होइन। सैना मैना भनेको के हो? यो मैना बगर कसरी भयो खास है? मैना भनेको के हो भन्दाखेरि चाहिँ पार्वतीको बुवाको नाम के? हिमवान। पार्वतीलाई त चिन्नुभयो, महादेवको श्रीमती, हाम्रो देवी जगत जननी पार्वती जगदम्बा होइन। अनि यसरी उहाँको बगर कुन? मैना बगर होइन। अनि उहाँको जुन राजा थियो नि त त्यतिखेर त सैना मैना उहाँकै नाममा भएको, उहाँहरूको घर कहाँनिर? रानी कुवा, राजा कुवा भनेर यहाँनिर छ है, कुनामा छ। त्यहाँ अहिले केही पनि छैन कि त्यो मैले धेरै प्रयास गरेर चाहिँ त्यो इतिहासहरू छ नि त, राजा कुवा छ नि त त्यहाँनिर होइन।
तर रानीकुवा छ, रानीकुवा छ, त्यसलाई कतिपयले बुद्धसँग जोडेर पनि हेर्छन् होइन पछाडि।
त्यो मैना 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 भनेको रानी। अब होइन बुद्धको के छ भन्दा बुद्धको घर माउली खानदान, मैले कुटुम्ब कहाँ कहाँ बस्थेँ के के गर्थेँ त्यो म छुट्टै कुरा छ, एक दिन छुट्टै गरौँला होइन। बुद्ध तिलहराकोटबाट आए, माउली जाँदा जाँदै त्यही लुम्बिनीमा जन्म भयो, जन्म भइसकेपछि त्यहाँनिर आमा बसिन्, त्यो वृक्षमा बसिन्, त्यो वृक्षमा उनको जन्म भयो। त्यसपछि सात पाइला हिँडे, सात पाइला हिँडिसकेपछि उनको अब ज्ञान पाए। गोवामा गएर मात्र ज्ञान पाएको होइनन् कि बुद्धले खास ज्ञान त एकैचोटि छडङ्ग ज्ञान आउने होइन नि त। हामी पनि ज्ञान पाइयो होइन, हामी पनि त्यस तेस्रो आँखाहरू खोलियो, सबैको चेतना गरियो, त्राटक अनेक अनेक गरियो। ज्ञान त कहिले अर्घाँची गए बुद्ध, कहिले गुल्मी गए, कहिले पाल्पा गए, नजिक याद थियो त कहाँ जाने अन्त होइन र।
हो। अब डाक्टर साहबलाई म चुनावतिरै ल्याउँछु, किन भन्दा चुनाव त एकदम माहौल तातिरहेको छ नि त।
त्यतिखेर पनि यतै थियो होइन। चुनाव धेरै छ। अनि मैले हजुरलाई थोरै थोरै बनाउन खोजेको, सिद्धबाबु कसरी सिद्धबाबु भयो थाहा छ हजुरलाई?
सिद्ध प्राप्त गर्ने
कसले प्राप्त गर्यो? भुर्तुवा ऋषिले चाहिँ एकचोटि कोरोनाभन्दा ठुलो महामारी आएको थियो कि यो तराईमा, इन्डियामा ठुलो महामारी आयो।
गुरुद्वारा ऋषिले प्राप्त गर्नु।
ठुलो महामारी आइसकेपछि अब यसलाई चाहिँ रोक्नु पऱ्यो, यहाँबाट फैलिन जान दिनु भएन भनेर भुर्तुवा ऋषिले त्यहाँ तपस्या गरेर आफैलाई आफै जलेर भए पनि उनले चाहिँ यताको जुन इन्फेक्सन थियो नि त कीटाणुहरूलाई, भाइरसहरूलाई, त्यसलाई चाहिँ पहाडतिर जान नदिएर रोकेर सिद्धि प्राप्त गरेको ठाउँमा त्यो सिद्ध बाबा भएको कि त्यहाँनिर चाहिँ होइन। ब्रह्मपीठका सबैको इतिहास भइहाल्यो। अनि खास भैरवले के गरेर थाहा छ हजुरलाई? हामी त भैरवको क्षेत्रमा छौँ नि त। भैरवले चाहिँ यन्त्र, तन्त्र, मन्त्र तिनवटाको साधक को हुन्? भैरव। भैरवको आशीर्वाद बिना शिवजीको दर्शन पाइँदैन होइन। उनको मेन स्थान कहाँ? भैरव स्थान। यो संसारकै खतरा अष्टभैरव मध्ये आठवटै भैरव मध्ये चारवटा भैरव चाहिँ यहीँबाट सुरुवात भएको छ कि, अरू चारवटा भैरव चाहिँ काठमाडौँबाट सुरुवात भएको छ कि, दुईवटा क्षेत्रहरू छ कि। अनि तपाईँलाई ऋषिकेश भनेको गुल्मी इन्डियाको ऋषिकेश थाहा छ, नेपालको ऋषिकेश कसरी भन्नु थाहा छ हजुरलाई? खास गण्डकी कसरी बनिन् होइन, हाम्रो तिनाउ गङ्गा कसरी बन्यो? चित चित थोपा थोपा मिलेर बने गङ्गा पो गङ्गा त होइन र, ढल मिसेको नाली मिलिसकेको के गङ्गा? त्यही भएर शीत गङ्गा बाढ गङ्गा भनेको रियल गङ्गाहरू हुन्। यहाँको पानी भनेको रियल हो है। त्यसको पनि कारक कुराहरू छ है हाम्रो यो कुराहरू होइन।
ठिक छ। अब यहाँले चाहिँ त्यो धर्मसँग जोडिएको, त्यसलाई विज्ञानसँग जोडेर इतिहासलाई चाहिँ तपाईँले व्याख्या गरिरहनु भएकै छ।
अब यो बुझाएको इतिहास हो, इतिहास हो, हो,
अब 2 को कुरा गरौँ, रूपन्देही क्षेत्र नम्बर 2, जतिखेर तपाईँ 2079 सालमा उम्मेदवार हुनुहुन्थ्यो त्यतिखेर तपाईँको उम्मेदवारी खारेज भयो। त्यो यता तपाईँ निरन्तर चर्चामा चुनावमा उठ्न पाउनु भएन, तथापि पनि तपाईँको चर्चा चाहिँ भइ नै रह्यो।
हो, ठिक छ। मेरो लडाइँ भइरह्यो, सङ्घर्ष जारी नै रह्यो।
तपाईँ कहिले काठमाडौँ हुनुहुन्छ, कहिले कुन ठाउँमा पुग्नु होला, पुगिरहनु भएको छ। र तपाईँले चाहिँ खासमा फागुन 21 को चुनाव पनि नहोस्, यो हामी त प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर अनसनै बसेका मान्छे नि।
हो, हो, लडेकै हो।
तर अहिले तपाईँ यहाँ 2मा तपाईँको प्रतिस्पर्धी को हो?
अब खास अस्ति नैको चुनावकै कुरा गर्नुभयो। अस्ति नै चाहिँ खास म 7000 जना डक्टरमा अगाडि टप 20मा नाम निकालेको होइन। निकालिसकेपछि मैले चाहिँ अब मेरो उम्मेदवारी खारेज भयो, किन खारेज भने त अयोग्य भइस्। म कसरी अयोग्य भयो भनेको तैँले स्कलरसिपमा नाम निकालिस् त्यही भएर। स्कलरसिपमा नाम निकालेको मान्छे योग्य हुन्छ कि अयोग्य हुन्छ होइन र? होइन
तपाईँले सुविधा लिएको, उपभोग गरेको, राजकीय सुविधा अझै उपभोग गरेर नटुङ्गिएको भन्ने होला नि त तर्क।
होइन होइन, मैले अब सुविधा के लिएँ, कसैले मलाई दया गरेर दिएको त होइन नि त यार राजु। मेरो जिन्दगीको सबभन्दा ठुलो उपलब्धि के भने त्यही हो कि फेरि अब होइन। मैले यत्रोजना डक्टरमा नाम निकालेर मेरो जिन्दगीको सपना थियो कि म मनोरोगको नेपालकै सबभन्दा धेरै नम्बर ल्याएर पनि डक्टर मानव दिएँ होइन। मैले चाहिँ अगाडि नाम निकाल्न सकौँ, मैले यो विषय पढ्न सकौँ, म टिचिङमा काम गर्न सकौँ, टिचिङबाट मैले ज्ञान लिन सकौँ। नेपालको मेन त टिचिङ हस्पिटल हो नि त। इभन मलाई अमेरिकामा बोलाउँदाखेरि त्यतिखेर एमडीकोलाई त यता आइज, त यता आइज भन्दाखेरि मैले के भने थाहा छ उताकोलाई होइन, हार्वर्डकै हाम्रो श्रीधर दाईहरू, हाम्रो अरू अरू प्रोफेसरहरू अमेरिकाबाट भन्दाखेरि मैले चाहिँ होइन त्यतिखेर चाहिँ म संसार सबभन्दा राम्रो देशमा पढ्छु भनेको सर, तपाईँको देश सेकेन्ड राम्रो चाहिँ पछि आउँछ भने म टिचिङ छिरेको भन्ने खोजेको। नेपालको संसार सबभन्दा राम्रो त त्यहाँनिर हो नि त होइन।
भनेको तपाईँलाई अमेरिकाभन्दा पनि नेपाल राम्रो लाग्यो।
नेपाल सबभन्दा राम्रो लाग्यो, एकदम दामी लाग्यो मलाई यहाँको सबै कुराहरू होइन।
अब त्यो त उम्मेदवारीको त्यो विगतको कुरा भयो, अहिलेको कुरा गरौँ।
अनि अहिलेको मेरो प्रतिस्पर्धी भन्नु, मेरो प्रतिस्पर्धी मैले कोही पनि प्रतिस्पर्धी नै होइन कि होइन। मेरो कम्पिटिसन भनेको इन्डियाको युवासँग हो, चाइनाको युवासँग हो, कोरिया, जापान, अमेरिका, अस्ट्रेलियाको युवासँग, उनीहरूभन्दा दामी देश बनाउनुहुन्छ क्या मलाई खास है।
तर त्यो भने पनि तपाईँ त प्रतिस्पर्धामा त उत्रिएको त पूर्व अर्थमन्त्री विष्णु पौडेल हो,
प्रतिस्पर्धा यिनीहरू भने यिनीहरू भनेको मेरा समर्थक र मेरा सहयात्री सहकर्मीहरू हुन् होइन। विष्णु पौडेलले पनि भनिहाल्यो, यो कोही तटबन्ध बनाउँछु, लाल पूर्जा दिन्छु, यो कारखाना खोल्छु, मेडिकल कलेज बनाउँछु। सुलभजीले पनि भन्नुभएको छ, त्यही भन्नुभएको छ, यहीँ गर्छु भन्नुभएको छ होइन। मैले पनि त्यही भनेको छु, मिलेर गरौँ न त, जसले जिते पनि होइन। 22,000 ल्याएकोले 24,000 ल्याएकोले चाहिँ जित्ने, अनि 22,000 भोटको कदरै नहुने हुन्न नि त यहाँ होइन।
मिलेर गएको।
मिलेर हामी त बस्छु त कुटुम्ब अनि मैले त गाली साली त म छोडिदिइसकेँ आजकल, यो म पारा भइसक्यो त।
तपाईँले कसैलाई गाली गर्नु भएको छैन अहिले?
मेरो एउटा चरण थियो है, गालीको राजनीति थियो त। अब के भयो भन्दाखेरि मैले हजारौँ राम्रा काम गरेँ क्या है। मैले 16 लाखको निःशुल्क उपचार गरेर नेपालको रकेट बनाएँ, सेटेलाइट बनाएँ, यस्तो काम गरेँ कि जो नेपालीहरूले सोच्नै देखेको छैन कि। नेपालमै मल बनाइयो हामीले होइन, नेपालमै हामीले पानीले गाडी चलाइयो, सोलर स्कुटर बनाइयो, वेस्ट प्लास्टिकहरू जम्मा गरेर हामीले बाटो पिच गरियो, चुरोट ठुटाको हामीले चस्माको फ्रेम बनायो, अनेक अनेक गरियो होइन। यो सबै कुरा गर्दा त कसैले थाहा पनि भएन, मतलबै छैन कसैलाई। नेपालमा त गाली बिक्दो रहेछ, म पनि अलिअलि गाली गरेँ बिचमा, माफी पनि चाहन्छु मेरो जनताहरूसँग, मैले यो नगर्नुपर्ने, म अलिकति आवेशमा आएँ त्यो कुराहरू
भनेपछि अहिले तपाईँले रूपन्देही 2मा फागुन 21 को यो निर्वाचनमा गाली गलोज कसैलाई केही भन्नुभएको
केही गर्दिनँ मैले, केही पनि। मेरो योजना, मेरो एजेन्डा, मेरो प्लानिङहरू लिएर म अब जिन्दगीभर कसैलाई गाली पनि गर्दिनँ होइन।
छ?
मैले त झगडा त यति गाली गरेँ, ट्रम्पलाईसम्म गाली गरेँ मैले जिन्दगीमा होइन, कसैलाई पनि बाँकी राखिनँ भनौँ न।
तर हो, तपाईँले त गृहमन्त्रीको त राजीनामा मागेर त अनसन बस्या हो, अहिले त राम्रै छ सम्बन्ध।
त्यही भएन। अनि मेरो सम्बन्ध सधैँ राम्रै छ सबैसँग, तर मलाई केही कुराहरू नगर्दाखेरि चाहिँ मलाई साह्रै चित्त दुखेर साह्रै नराम्रो लागेर चाहिँ मैले कराउने हो। खास मेरो गाली पनि आवेशमा आउँदाखेरि चाहिँ अरूहरूको आवेश पोखिदिने हो कि। खास के हुन्छ भन्दाखेरि मेरो कामै पीडा सुन्ने हो। म बिहान उठेर जुर्को उठ्छु अनि हस्पिटल जान्छु अनि बस्छु उसमा होइन कुर्सीमा, अनि एउटाले आउँछ यो मेरो यो भएन, जागिर पाएन, म डिप्रेसन टाइपको डर लाग्छ। अर्कोले चाहिँ यो म विदेशमा छु, मैले केही पनि गर्न सकिनँ, यहाँ यहाँ भन्छ। अर्कोले मेरो एउटा छोरा अमेरिका छ, एउटा छोरा अस्ट्रेलिया छ, छोरी चाहिँ क्यानाडा छ, डाक्टर साहब मलाई मर्ने दबाई दिनु, यहाँ कोही पनि छैन, म बाँचेर के काम भन्दै आउँछन्। फेरि के दबाई दिउँ मैले त्यहाँनिर, अब हुन्छ नि अब त्यो कुराहरू। अर्को एउटा अर्को दिनमै हरेक दिन मसँग 50जनामा 10जना मर्छु भन्दै आउँछन् होइन, एभ्री डे होइन, बाँच्नै मन लागेन भनेर।
भनेको त्यस्तो भन्दै आउँछ नि तपाईँसँग, भनेको उनीहरूको भनेको यो देशमा बस्दाखेरि बाँच्न मन नलागेको पारिवारिक कारणले अथवा के कारणले भन्छन्?
यो त मेन कारण मनको समस्या। मनको समस्या नेपालमा 40 लाखजना मानसिक रूपमा अहिले समस्यामा छन्। त्यो मध्ये मेरै क्षेत्रमा हेऱ्यो भने लगभग लगभग 2 लाख जनसङ्ख्याको हिसाबले गर्दाखेरि करिब करिब 30-40 हजार त यहीँ क्षेत्रमा पनि अहिले मनको समस्याबाट पीडित हुनुहुन्छ। मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, डर लाग्ने, एन्जाइटीको समस्या, शरीरमा जाँगर नआउने, केही पनि गर्नु मन नलाग्ने, जिन्दगी विरक्त लाग्ने, डिप्रेसनको समस्या, अनि यसरी यो बच्चाहरू उच्छृङ्खल हुने, अनेक अनेक समस्या, निद्रा नलाग्ने, टाउको दुख्ने, शारीरिक समस्याहरू, अनेक अनेक समस्याहरू छन्। त्यो खालको समस्याहरू छन्। समस्या मेरो कामै समस्या सुन्ने हो कि प्रधानमन्त्रीको गुनासो विभागमा पनि त्यति गुनासो आउँदैन जति मसँग आउँछ कि। एउटा किसान आउँछ, आत्महत्या गर्छु भन्छ, एउटा व्यापारी आउँछ, म ऋण लायो 2 करोड, म तिर्न सकिनँ, म अब के गर्न सकिनँ, मलाई अब भन्छ। अनि कोही कोही मलाई यस्तो समस्या छन् कि म आफू पनि मर्छु, सबै परिवारलाई मारिदिन्छु भन्ने पनि छन्, होइन। सबै कुरा त्यो खालको मान्छेहरू आउँदै गर्दाखेरि चाहिँ यस्तो स्वर्ग जस्तो देश, होइन, गरिब हुनु पनि कारणै छैन। नेपाल भनेको संसारको सबभन्दा राम्रो देश, संसारको सबभन्दा माथिको देश, भगवान् शिवको देश, भगवान् बुद्धको देश, सबैको देश, होइन, अनि दामी देश, होइन।
त्यसमा त कुनै शङ्का रहेन।
अनि
अब खासमा चाहिँ अहिले त मुलुक बनेन, सबै युवाहरू विदेश जानु पर्यो भन्ने खालको भाष्य नै निर्माण भएको छ नि त। त्यही आधारले नै खास गरेर अहिले चाहिँ
अब सोच्नु न, तपाईँको हजुरबाहरूलाई कसैलाई विदेश जानु पर्यो?
त्यतिखेर त त्यो समय पनि त्यस्तै थियो होला,
होइन, परेन नि त। जो यहीँ बसेर जिन्दगी चल्यो नि त आनन्दले। तपाईँको बाहरूलाई पनि त्यस्तो परेन। हाम्रो पालामा हाम्रो होइन, हाम्रो पालामा के पृथ्वी पनि आकाशै खस्यो कि हामीलाई चाहिँ यो देशमा खानै नपुग्ने, लाउनै नपुग्ने हो, किन विदेश जानु पऱ्यो हामीलाई?
तर त्यतिखेरको समाज फेरि त्यस्तै थियो होला नि त फेरि।
हाम्रो सोच हो नि त, हाम्रो शिक्षा हो कि सर।
तर रोजगारी भएन भन्छन् क्या।
तपाईँ जन्मिँदा कोही मेरो गाउँमा कोही बेरोजगार थियो? तपाईँ घर खानेर भन्नु त, गाउँ
मेरो त नवलपरासी हो, नवलपरासी नवलपुर, अहिले गण्डकी प्रदेश पर्छ, बुलिङटार भन्ने ठाउँ।
नवलपरासी होइन, नवलपुर होइन, अनि होइन ठिक छ होइन। त्यो ठाउँमा म जन्मिँदाखेरि मेरो गाउँमा कोही बेरोजगार थिएन। बिहान उठ्थ्यो एउटा घाँस काट्न जान्थ्यो, होइन, अर्को दाउरा हेरेर खोज्न जान्थ्यो, अर्को गोरु हेर्न जान्थ्यो, अर्को भैँसी चराउन जान्थ्यो, होइन, अर्को अब धान रोप्न जान्थ्यो। को बेरोजगार थियो? कोही त बेरोजगार थिएन नि त, होइन।
तर अहिले डाक्टर साहब, अहिले त तिनै युवाहरूले गाली गरिरहेछन् कि यो काङ्ग्रेस, एमाले, नेकपा होला, अरू पार्टी होला, यिनीहरूले गरेनन् भनेर गाली गरिरहेछन् क्या।
खान पुगेको थियो, लाउनै पुगेको थियो। हामीले के गरेनौँ भन्दाखेरि चाहिँ हामीले गर्नुपर्ने के थियो भन्ने कुरा के, हामी विदेशी चङ्गल नपऱ्यौँ कि खास देश गरिब होइन कि कसैले सरकारले गरेर के गर्नुपर्ने। यिनीहरूले चाहिँ के गर्यो भन्दा विदेशीको नुन खाएर चाहिँ नेपालको धर्म मास्ने, नेपालको शिक्षा मास्ने, नेपालको संस्कार मास्ने, नेपालको संस्कृति मास्ने, नेपालका युवा बेच्ने, नेपालको खोला बेच्ने मात्रै काम गरे यिनीहरूले र एकदमै खतम अवस्थामा पुऱ्यायो कि होइन आर्थिक रूपमा चाहिँ हाम्रो देशलाई। जस्तो शिक्षा स्वास्थ्य सरकारले फ्री गरिदियो भने होइन, खानेकुरा नेपालले तपाईँको खेतबारी छैन, छ नि त, उत्पादन गऱ्यो भने मेरो गाउँमा जतिको मिठो खाना मैले 7 स्टार होटेलमा पनि पाउँदिनँ कि मैले चाहेर पनि पाउँदिनँ कि। कतै गएर मेरो हजुरआमाले पकाएको जतिको मिठो मलाई कहीँ दुनियाँभरि कुनै पनि ठाउँमा केही पनि लाग्दै लाग्दैन कि।
त्यसमा त भावना मिसिएर होला नि त, आत्मीयता मिसिएर होला,
भावनाले होइन, त्यो खानेकुरा मिठो होइन कि त्यहाँको। अब अहिलेको म बुटो लाएर काँक्रा खान्छु, काँक्रा जस्तै छैन कि सर, होइन। अनि यहाँको मकै खान्छु, मकै जस्तै छैन कि सर, होइन।
सबै विषादी मिसिएको छ त। अनि
अनि सर होइन, दुध खान्छु, दुध जस्तै छैन कि। मेरो गाउँको काँक्रा खान त ल ओहो कस्तो मिठो है, मकै खान त ल कस्तो मिठो होइन। त्यो भाव होइन, भावनाभन्दा माथि पनि एउटा के छ भन्दाखेरि हाम्रो संस्कार, हाम्रो संस्कृति, अर्म पर्म। हाम्रोमा के काम हुन्थ्यो गाउँमा? म गाउँमा जन्मेको मान्छे, आज यसकोमा मेला, भोलि यसकोमा मेला, पर्सि मेला, दिनदिनै मेला। आज गहुँ काट्ने मेला, भोलि जौ काट्ने मेला, पर्सि कोदो रोप्ने मेला, होइन। मकै छोडाउने, मकै छोडाउँदासम्म हामी गाउँभरिका मान्छेहरू जम्मा भएर एउटा घरमा बसेर अनि टक्क गाउँ खाने कथा भन्दै भन्दै मकै पोलेर ल्याउने छुट्टै हाम्रो बच्चा बच्चीको टोली, ठुला ठुला मान्छेहरू बस्ने, गाउँ खाने कथा भन्ने, अनि कम्पिटिसन हुने कि त्यो खालको क्या अब यो खालको होइन।
अब के त्यसो भए हामीले त्यो युगमा फर्किन त सम्भव छ त भने अहिले त अहिले हाम्रा बच्चाहरू त
स्वर्ग भनेको त्यो हो क्या। अब अन्तिममा के हुन्छ भन्दाखेरि एउटा मैले सानो कहानी भन्छु ल है। एउटा मान्छे खोलाको किनारमा माछा मारिरहेको रहेछ कि होइन, दिनमा जम्मा दुईवटा माछा मार्दो रहेछ कि उसले, होइन। किन दुईवटा मात्रै माछा मार्छस् भनेर सोद्धाखेरि चाहिँ एउटा ठुलो व्यापारी आएछ, अहिले तैँले किन दुईवटा मार्छस्, तिनवटा मार, चारवटा मार, पाँचवटा मार भन्छ कि होइन। अनि म किन पाँच छवटा मार्ने भन्छ कि होइन। अनि तँ चाहिँ अब ठुलो घर बना, के हुन्छ मारेर भनिन्छ कि होइन, तैँले व्यापार गर म किनिदिन्छु भनिन्छ कि होइन। किनेर के हुन्छ, पैसा कमाएपछि पैसा कमाउँछस् भनेछ कि, पैसा कमाएपछि के हुन्छ, पैसा कमाएपछि के हुन्छ भन्दाखेरि चाहिँ होइन एउटा घर हुन्छ, गाडी हुन्छ, अनि त्यसपछि के हुन्छ भनेछ कि होइन। त्यसपछि तेरो अब इष्टमित्र हुन्छन्, कामदार हुन्छन्, सबै रखेल हुन्छन्, त्यसपछि के हुन्छ भने नि त्यस्तोलाई जिन्दगी आनन्द हुन्छ। अनि त एउटा कतै खोलाको किनारमा डाँडामा बसेर एउटा टक्क एउटा सानो कुटी बनाएर आनन्दले बस्छस् भनेर भनेछ कि। छ नि त मसँग होइन, त्यो त अहिले छ होइन, त्यो त मसँग अहिले सानो कुटी छ, कोठा छ, परिवार छ, सबै कुरा मसँगै छ। अन्तिममा पाउने त त्यही हो नि त। हाम्रो सपनै गलत भयो कि, हाम्रो सपना के गलत भइदियो भन्दाखेरि चाहिँ आफ्नो घर जग्गा सबै कुरा छोडिदिने, हिँड्ने कतै होइन, गाउँ छोडिदिने हिँड्दिने, अर्को गाउँमा गएर र त्यहाँ जिन्दगीभरि कमाइ दुःख गर्ने, एउटा नयाँ ठाउँमा जाने, यत्रो टुक्रो किन्ने, एउटा घर ठडाउने अनि मर्ने कि यो सपना हो होइन, यो त सपनै भएन नि त।
त्यसो हो भने त यी सबै चिजहरू भ्रम नै त हुन् नि।
अनि यो सबै भ्रम हो नि, यो त सपना त हुनु भएन कि घर छ बारी छ सबै कुरा छ भने त्यसलाई सदुपयोग गरेर पनि हुनसक्छ।
अब यो
हामी चाहिँ पृथ्वीमा आइसकेपछि हामी कर्म गर्न आएका हौँ होइन। सोच्नुहोस् त मान्छेहरू, मेरै गाउँ अर्घाखाँचीको मान्छे यहाँ आएर त्यस्तो गर्नुपर्ने होइन नि त। दुःखको कुरा के भन्दा पहिला मेरो गाउँमा विद्यालय थिएन, क्याम्पस थिएन, स्वास्थ्य चौकी थिएन, गाडी थिएन, बाटो थिएन, बिजुली थिएन, तर मान्छे थियो, रमाइलो थियो कि। अहिले बाटो गयो, बिजुली गयो, विश्वविद्यालय गयो, सबै गयो, मान्छे छैनन् क्या। अस्ति म गाउँमा गएको 5 जना युवा छैन गाउँभरि होइन। घरहरू आधीभन्दा धेरै तपाईँको खाली, बारीहरू सबै बाँझो होइन।
मैले त्यही कुरा गरेको।
अनि मेरै घरको मात्र कुरा गरौँ भने मेरो हजुरबा हजुरआमाले मात्रै काम गरेर महिनाको 1-1.5 लाखको त्यहाँ उत्पादन छ कि अहिले पनि छ कि है। अनि
अब हामी अब विषय फेरि फर्क्यौँ, किन भन्दा निर्वाचनको सन्दर्भमा हामी कुरा गर्दै गर्दाखेरिमा अहिले विशेष गरेर आम मानिसहरूलाई चासो बढिराखेको चाहिँ अब कुन पार्टीले जित्छ, सबैलाई त्यो खालको एक खालको चिन्ता छ। तपाईँलाई चाहिँ आफ्नो बारेमा तपाईँसँग उम्मेदवारको हिसाबले कुरा गर्दा तपाईँमा त्यति धेरै चिन्ता पनि छैन कि आफ्नो दायित्व मात्रै छ?
चिन्ता गर्ने होइन साथी हो, त्यति हो। चिन्ता गर्नु देश बिग्रेको हो कि हो, एकदमै हो।
तपाईँ त प्रकृति प्रेमी होइन, त्यसमा हुनुहुन्छ, तपाईँमा कुनै प्रभाव छैन।
जिते पनि खुसी, नजिते पनि खुसी, जनताको साथ चाहिएको, त्यस्तो फरक पर्दैन कि।
तर अहिले प्रधानमन्त्री को बन्ने, केपी ओली बन्ने हो कि बालेन बन्ने हो कि गगन थापा बन्ने हो भन्ने चर्चा छ क्या?
हामी नेपाल नबन्नु नेपाल नबन्नुको मेन कारण चाहिँ हामी को कहाँ के के बन्ने मात्र भन्यौँ कि। यहाँको संसद को बन्ने, मन्त्री को बन्ने, प्रधानमन्त्री को बन्ने, संसद को बन्ने, मेयर को बन्ने, वडा अध्यक्ष को बन्ने, जोसुकै भन्नुहोस् न, ठुलो कुरा भएन कि। हाम्रो शुभकामना छ जो बने पनि। तर हाम्रो चिन्ता के हुनु पर्थ्यो भन्दाखेरि यो देशलाई कसरी आत्मनिर्भर बनाउने, यो देशमा रोजगारी कसरी सिर्जना गर्ने, शिक्षामा हामीले समस्याहरू कसरी यो नेपालको मौलिक शिक्षाहरू लगाउने होइन। जस्तो मेरो शिक्षा नीति भनेको हप्तामा 2 दिन स्कुल होइन, विद्यालय होइन, 3 दिन प्र्याक्टिकल, 2 दिन छुट्टी होइन, त्यो खालको मेरो व्यवस्था छ होइन।
जम्मा 2 दिन मात्रै।
5 कक्षाबाट त ज्यान पाल्ने, 10 कक्षाबाट त परिवार पाल्ने र 8 देखि 12 कक्षासम्म आर्मी ट्रेनिङ सहितको है।
भनेको के गर्ने त्यो आर्मी ट्रेनिङ लिएर देशका रक्षाका लागि लड्ने?
जस्तो अहिले इन्डिया नि हामीले बचाइदिनु परेको छ, इन्डियन लाहुरेमा नि हाम्रो कति कति, ब्रिटेन नि हामीले बचाइदिनु परेको छ, ब्रिटिस आर्मी पनि हाम्रै होइन, सिङ्गापुर पनि हामीले बचाइदिनु, सिङ्गापुर पुलिस पनि हाम्रै, इभन अमेरिकन पनि हाम्रै। हामी जन्मेकै वीर हुन हो क्या, हामी हाम्रो जिनमै छ क्या, रगतमै छ क्या हाम्रो आर्मी। तपाईँ पनि एउटा सिपाही हो क्या सर होइन, जस्तो होइन, हो होइन,
देशको सिपाही त सबै नै भइयो, तर लड्ने अथवा त्यो बन्दुक चलाउने वा सुरक्षा गर्ने त्यस्तो सिपाही त भइएन हामी।
हो त्यो होइन, त्यो खालको सिपाही नि हामीले तालिम दिउँ न, सिकाएको भए तपाईँले सिक्नुहुन्थेन सर। भोलि हामी देशका लागि पढ्यो भने लड्न जान्न नि सिमानामा, के बिग्रिन्छ पऱ्यो भने, सकिन्छ नि त होइन।
तर मैले सोधेको प्रश्नको उत्तर दिनु भएन। केपी ओली प्रधानमन्त्री हो कि बालेन हुने हो कि गगन हुने हो भन्ने छ नि चर्चा।
होइन, अब हाम्रो चिन्ता चाहिँ त्यो हुनु भएन कि। हाम्रो चिन्ता चाहिँ के हुनु पर्यो भन्दाखेरि होइन, प्रधानमन्त्री जो भए पनि उनीहरूले पनि भन्नु पऱ्यो कि। जस्तो म प्रधानमन्त्री भयो भने म के गर्छु, म त आफै हुने भनेर हिँडेको मान्छे हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको उम्मेदवार हो, यो पार्टीको तर्फबाट 9वटा पार्टीको तर्फबाट प्रधानमन्त्रीको लागि स्वीकार गरी पनि सके हामीलाई। फेरि प्रधानमन्त्री भएर म त्यो सबै कुरा गर्छु भन्ने पनि छैन, नभएर के गर्दैन भन्ने पनि छैन। जस्ट के भन्दाखेरि चाहिँ हाम्रो चिन्ता भनेको चाहिँ देशमा के के समस्या छन्, परदेशले गर्दा अहिले 2 खरब वर्षमा बजेट वेस्ट भइरहेछ, त्यो एउटा समस्या हो होइन। अब शिक्षामा हाम्रो 4 खरब बजेट छ र फ्री गर्न 10 खरब चाहिन्छ, स्वास्थ्यमा 1 खरब बजेट छ, फ्री गर्न 5 खरब चाहिन्छ। त्यो पैसा कहाँबाट ल्याएर यसलाई शिक्षा र स्वास्थ्यलाई फ्री गर्ने हाम्रो अर्को चुनौती हो। अहिले स्वास्थ्य बिमा हेर्नुहोस् त ल, यो सरकार कतिसम्म नालायक सरकार हो भन्ने कुरा चाहिँ स्वास्थ्य बिमाबाट पनि थाहा हुन्छ क्या। अब स्वास्थ्य नेपाल सरकारले गरेको एउटा मात्र थोरै राम्रो काम भनेको यो बिमा थियो खास अलिकति होइन, अहिले आएर अब यस्तो खतम बनाए यिनीहरूले क्या अब होइन।
त्यो बिमा पनि अहिले चाहिँ कम भयो।
यो त साह्रै खतम कुरा हो नि त, यो त एकदमै दर्दनाक। म खास यसका लागि पनि म लड्नु मन थियो खास, यो बिमा जसरी पनि खारेज नगर, पैसा बरु चुनावलाई चुनाव अरू कुरा बिस्तारै गर्नु फरक परेन, तर जनताको स्वास्थ्य जनताको जीवन चाहिँ अनि एउटा हस्पिटलमा जानु त सर, अपरेसन गर्नु पऱ्यो भने 2084 वैशाखको 23 गते आउनुहोस् भन्छ, मै चाहिँ छु अब, मै त्यही भन्नुपर्ने बाध्यतामा छु अब।
त्यही त यी कुराहरू कसरी सुधार गर्ने भन्ने नै छ नि।
यस्तो अवस्था, यो समस्या कसरी सुधार गर्ने भन्दाखेरि चाहिँ यतातिर जानु पऱ्यो कि सर। जस्तो म चाहिँ प्रधानमन्त्री भयो भने मैले के गर्छु भन्दाखेरि मैले प्राइभेटमा पनि बिमा कम्पलसरी, सरकारीमा पनि बिमा कम्पलसरी, बिरामी चाहे प्राइभेटमा जाओस् चाहे सरकारीमा जाओस् भनेपछि के भयो, भिड भएन एउटा ठाउँमा, पैसा सरकारले तिर्छ, ती पैसा तिर्न सक्नेको बिमा गरिदिने, तिर्न नसक्नेको फ्रीमा गरिदिने होइन। अनि नेपालको लोकल रक्सी र गाँजाले मात्रै पनि वैधानिक गरेर उनको त्यसको ट्याक्सले मात्र पनि किसानको 4 गुणा बढाउँछ र स्वास्थ्य शिक्षा फ्री गर्न पुग्छ। हिसाब किताबै गरेर देखाइन्छ।
भनेपछि तपाईँले गाँजालाई बहुतै जोड दिनुभएको छ,
गाँजा नेपालको लागि वरदान हो, अभिशाप होइन, यो कुरा बुझ्नुपर्छ हजुर हामीले।
तर गाँजा त नेपालमा अरू कुरामा प्रयोग भएन नि त, अवैधानिक भनेर भन्छन् नि त सरकारले भनेको, सरकारले भनिरहेको कुरा हो त।
हरो कसरी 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 अवैधानिक भयो नेपालमा हजुरलाई थाहा छ? कसरी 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 अवैधानिक भयो, कहिले भयो, कहिले भयो, कसरी भयो, होइन कहिले भयो, कसरी भयो हजुरलाई?
गाँजा खाने मान्छेलाई उहाँ प्रहरीले पक्रेर लैजान्छ, त्यो कसैले खल्तीमा राखेको पैसा।
होइन होइन, कहिले भयो, कहिले भयो, कहिले भयो, कसरी भयो, म थोरै बुझाउँछु है त। 2029 साल 1973 है, अमेरिकाको ग्रेट इकोनोमिक क्राइसिस। अमेरिका गरिब थियो, नेपाल धनी थियो है। अमेरिका एकदमै गरिब थियो त्यतिखेर। अनि त्यतिखेरको अमेरिकाको प्रधानमन्त्री को थियो, भाइस प्रेसिडेन्ट भन्दाखेरि रिचार्ड निक्सन थियो। उसको बुढी नान्सी, अनि उसको बुढी अर्को, अर्कोको साथी नान्सी, दुई चार के जोन एफ केनेडी र यिनीहरू दुईजनाको बुढीहरू दुइटा मिले। दुइटा मिलेर अमेरिकाको युवाहरू पृथ्वीको कुन कुनामा जाने जाने फर्केर आउँदै नआउने के, होइन। त्यतिखेर कहाँ जाँदो रहेछन् अनुसन्धान गर्दै गर्दाखेरि चाहिँ यिनीहरू नेपाल आएर बस्दो रहेछन्। फेरि जिमी हेन्ड्रिक्स पनि बब मार्ले पनि सबै सबै भइसकेपछि उसले चाहिँ नेपालमा अवैधानिक गरेर अमेरिकामा वैधानिक गरायो। अमेरिका लाटो छ वैधानिक गर्नलाई, अस्ट्रेलिया लाटो छ वैधानिक गर्नलाई, युके लाटो छ, क्यानाडा लाटो छ। इन्डियामा सर गाँजाको प्रोडक्ट कति कति बिक्री हुन्छ?
अथवा
इन्डियाबाट वर्षमा कतिवटा गाँजाको प्रोडक्ट, कति खरबको चाहिँ गाँजाको प्रोडक्ट बिक्री हुन्छ? भर्खर नेटमा हेर्नु, गुगलमा हेर्नु त 32 खरबको। चाइनाबाट कतिको हुन्छ थाहा छ? 48 खरबको। अमेरिकाले वर्षमा कतिको प्रोडक्ट बेच्छ थाहा छ गाँजाको हजुरलाई? है एकचोटि हेर्नु त, भर्खरै 60 खरबभन्दा धेरैको बेच्छ सर वर्षमा। भनिसकेपछि अनि हाम्रोमा चाहिँ अब के गर्नु नमिल्ने त होइन नि त। मैले चाहिँ गाँजा खानलाई भनेको होइन, जहिले पनि बुझ्नु जरुरी छ। म गाँजै छुटाउने डक्टर हो, म ड्रगै छुटाउने डक्टर, रक्सी नै छुटाउने डक्टर हो। मैले हजारौँ छुटाइसकेको छु। अहिले भर्खर यहाँ एउटा सालझन्डीमा पनि हाम्रो एउटा सुसु गर्दैछौँ, देवदहमा हाम्रो एउटा यो ड्रग छुटाउने केन्द्र बनिसकेको छ, एउटा हाम्रो यतातिर छँदैछ। हामी त्यो हेल्प गर्छौँ। कसैलाई पैसा छैन नि म फ्रीमा पनि गरिदिन्छु ड्रग छुटाउने कामहरू, तिनवटा फेजमा गर्छौँ। त्यो ठुलो कुरा भएन। म दुईवटा कुराको लागि, एउटा भनेको औद्योगिक उत्पादन, गाँजाबाट नबन्ने चिजै होइन कि तपाईँ कपडा सपडा सबै गाँजाबाट बन्छ होइन।
बन्छ कपडा त त्यही खसौली बजारमै हामीले देखेका छौँ, बेचिरहेछन् साथीहरू।
अर्को होइन, गाँजाबाट नबन्ने चिजै होइन कि होइन, प्लास्टिक पनि बन्छ, गाडी पनि बन्छ, इभन रकेट पनि बन्छ गाँजाबाट।
हो,
हेर्नु होला किन कोभ्यालेन्ट बोन्ड हुन्छ क्या सर।
रकेट कसरी सम्भव हुन्छ?
गाँजा भनेको एकदम स्ट्रङ हो, इँटा पनि बन्छ। गाँजा घर भनेको सबभन्दा राम्रो घर हो। जाडोमा पनि घर त चिसो हुन्छ, चिसोमा गर्मी हुन्छ, इन्सुलेटिङ हाउस भन्छ कि इँटा, गाँजाको इँटाबाट बनेको घरहरू है हामीले बनाउँछौँ। नेपालमा बनायौँ फेरि हेमक्रिटहरू, हाम्रो स्टोरहरू छ नेपालभरि नै होइन, तपाईँले हेर्नु पनि होला होइन। अनि त्यो कुरामा के छ भन्दाखेरि चाहिँ सबै प्लास्टिक पनि बन्छ कि गाँजाको, हेर्नु न, ब्याट्री पनि बन्छ, जे पनि बन्छ कि सर, गाँजाबाट नबन्ने चिजै होइन। भन्नु एउटा औद्योगिक उत्पादनको लागि, अर्को चाहिँ औषधि बनाउनको लागि। जस्तो 97वटा रोगहरू चाहिँ मेरो मानसिक नभनौँ, यो विभिन्न रोगहरूको जस्तै अब तपाईँको एपिलेप्सी सिजरको लागि चाहिँ निपोलन र ड्रोनाबिनोल एफडिए एप्रुभ मेडिसिनहरू हुन् कि, यो चाहिँ गाँजाबाट बन्छ है। आयुर्वेदिकमा 127वटा आयुर्वेदिक औषधिहरू गाँजाबाट बन्छ होइन। र 97वटा रोगको लागि वान अफ the औषधि चाहिँ त्यो हो। र सरकारले, आर्मीले गरोस्, सरकारले गरोस्, जग्गामा गरोस्, किसानलाई दियोस्, हामीलाई आपत्ति भएन, तर आवश्यक कुरा हो कि सर होइन। अर्को भनेको साल पनि आवश्यक कुरा हो मैले भने, किन भन्दाखेरि एउटा काटेर मैले 10वटा रोपौँ भने या दुईवटा रोपौँ मिनिमम पनि, अहिले पनि बिरुवाहरू छन् त्यो सबै कुराहरू। साल भनेको सबभन्दा बलियो काठ, मेरो हजुरबाको पनि हजुरबाले बनाएको घर अहिले पनि उस्तै छ, हेर्नु होला, सालले बनेको। 3टा भूकम्प गइसकेर ठुल्ठुला भूकम्प, यो सिमेन्टका घर ढले, तर मेरो माटो र ढुङ्गाले बनेको घर अहिले पनि जस्ताको तस्तै छ होइन।
अब म तपाईँलाई छोटो छोटो प्रश्न सोध्छु।
अर्को कुरा रक्तचन्दन हामीले यही लुम्बिनीमा खेती गरेछौँ होइन, लुम्बिनीमा हाम्रो रक्त भइरहेछ, कुनै दिन कुनै दिन हेर्न जाम्ला त्यहाँनिर, म लग्छु तपाईँलाई।
हो, लुम्बिनीमै अहिले भइरहेछ कुन? अब हजुरसँग अलि छोट्याउँदै केही छोटो छोटोमा मात्रै मैले तपाईँसँग त्यसको उत्तरको अपेक्षा गर्छु। अघि मैले सोधेको तपाईँले नाम लिनु भएन, प्रधानमन्त्री मुख्य कुरा होइन, तर बालेन र केपी ओली मध्ये कसले चुनाव जित्ला
होइन यिनीहरूले म होइन म चाहिँ अब आफैलाई ब्रान्डिङ गर्छु। अब उनीहरूले पनि भिजन भन्नु पऱ्यो। अहिलेसम्म के हो भन्दाखेरि चाहिँ म बन्छु, म बन्छु, म यो गरिदिन्छु, त्यो गरिदिन्छु, कसरी गर्छु भन्ने कुरा भएन कि। स्वास्थ्य फ्री गर्छु, शिक्षा फ्री गर्छु, मैले त कसरी फ्री गर्छु भन्ने कुरा म त क्लियर भने हो नि त, एकदमै क्रिस्टल क्लियर। म त परदेशको विषयमा एकदमै क्लियर छु नि त, धर्मको विषयमा म एकदमै क्लियर छु। धर्म अधर्मको राज्य हुँदैन, धर्म चाहिन्छ, धर्म बिनाको हुँदैन भन्ने कुरा।
भनेको त्यो भनेको तपाईँले भनेको जुन छ वैदिक सनातन।
वैदिक सनातन हिन्दू बुद्ध किराँत हुनैपर्छ त्यो कुराहरू होइन।
जस्तो अब छोटो भए तपाईँलाई चाहिँ बुटवलमा चाहिँ केही समस्याहरूको विषयमा तपाईँलाई पनि अवगत होला, ज्योतिनगरको पहिरोको कुरा होइन, सडकको कुरा होइन, त्यो कसरी समाधान गर्नुहुन्छ तपाईँले?
नमस्कार सर है। मेन मैले अब हजुरलाई भनिहाल्छु है त, जस्तो बुटोलको मेजर समस्याहरू के के छन्, एउटा मेन भनेको ज्योतिनगरको पहिरोको समस्या है। म 5 वर्ष भयो यसको लागि लड्न थालेको। म पहिरो जाँदा पनि त्यही थिएँ होइन, पोहोर सालको बाढी आउँदा पनि म त्यही थिएँ, परार साल पनि म त्यही थिएँ। म हरेक वर्ष त्यहाँनिरको समस्यामा पुग्छु। समस्या के भन्दाखेरि बर्खामा जाने टालो हाले जस्तो गर्ने। अस्ति पनि हिजो हामी त्यहाँ पुरै भिजिट गरेर सबै कुरा हेरेर हामी फर्केछौँ, इन्जिनियरको टोली लिएर गएर सबै कुरा गरेर हामी फर्केर आएको छौँ कि यो यति साह्रो छ कि माथिको ज्योतिनगरको डाँडो चाहिँ फ्र्याक्सन भइसक्यो। यो चाहिँ भूकम्पमा है, 72 सालको भूकम्पमा चाहिँ यो ठुलो फ्र्याक्सन भइदियो कि। पहिले कति 50-60 सालमा, 50 र 60को बिचमा पनि एकचोटि भूकम्प गएको रहेछ, त्यतिखेर थोरै चिरा परेको रहेछ।
होइन,
तर अब अहिले के हो, एकदमै ठुलो धेरै चिरा पऱ्यो कि त्यहाँनिर। चिरा परिसके पछाडि चाहिँ अहिले यस्तो डेन्जर भएको छ कि त्यहाँनिर हरेक वर्ष त्यहाँको मान्छेहरू सुत्दैनन् पानी पर्दाखेरि, सबभन्दा ठुलो पीडा हो। त्यसको चाहिँ दुईवटा मात्रै छ। हामीले चाहिँ धेरैवटा मैले चुरे बल्न बोलाएर अध्ययन गर्नेदेखि लिएर त्यहाँको रिपोर्टहरू हेर्नेदेखि लिएर त्यहाँनिर अनेक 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 कामहरू हामीले गऱ्यौँ। सबै कामहरू गर्दै गर्दाखेरि पनि के छ भन्दाखेरि चाहिँ त्यहाँनिरको मेन समाधान किन हुन सकेको छैन भन्दाखेरि चाहिँ अब काम रेगुलर एफोर्टै छैन कि, र त्यहाँ समाधान गर्न एउटा वनले सहमति चाहिन्छ, चुरेको सहमति चाहिन्छ र उपमहानगरपालिका तिनवटा लाग्नुपर्छ है। अब यसमा चाहिँ मैले अब देखेको समस्या भनेको तलबाट चाहिँ हामीले वाल उठाउने ठुलो, माथिबाट चाहिँ त्यसलाई स्लोपमा गराए पनि हुन्छ या डाँडाको थोरै पाटोहरू गरेर हामीले त्यसलाई गऱ्यौँ भने तपाईँले ज्योतिनगरको डाँडाको माथि हेर्नु भने फुटबल खेल्ने ग्राउन्ड छ त्यहाँनिर, ठुलो फिल्ड छ नि त। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा भ्यू टावरको त्यो टाइपले भ्यू टावर भन्नु खोजेको टावर बनाउने होइन, भ्यू पोइन्ट जस्तो चाहिँ बनाउनु मिल्छ।
फेरि भ्यू टावरको त व्यापक विरोध छ नि त भ्यू पोइन्ट भनेपछि त्यो ज्योतिनगर पहिरोको विषयमा तपाईँ संवेदनशील हुनुहुन्छ, तपाईँलाई अवगत छ।
टावर भएछ भ्यू पोइन्ट जस्तो कि बुटोल हेर्नको लागि सबभन्दा ठुलो सम्बन्धित जस्तो त त्यो। अर्को समस्या सुकुम्बासीको मैले भन्नै परेन होइन, वडा नम्बर 1 को पनि तटबन्धकै समस्या हो।
त्यो अघि नै भनिसक्नु भएको छ।
वडा नम्बर 2 को गोलपाक एरियामा हेर्नुहुन्छ भने त्यहाँ दुर्गा मन्दिरदेखि लिएर त्यहाँ पनि त्यो ठुलो समस्या त्यहीँनिर छ होइन। अब 3 को भन्ने 4 को भनेको ज्योतिनगरको लक्ष्मीनगरको पहिरोकै समस्या हो र बाढीकै समस्या हो। वडा नम्बर 5 को समस्या के छ भन्दाखेरि चाहिँ यो यतापट्टिको एरियामा र स्पेसली दिपनगर शिवनगर एरियाको समस्या चाहिँ गौशाला छ, त्यो एकदम अव्यवस्थित छ, अव्यवस्थित पनि छ। गाई त्यहाँ मरे कतिवटा होइन, कतिवटाले खान पाएनन् र बाटोभरि गाई छ। गाईले गर्दाखेरि एकदमै ठुलो समस्या भएको छ यहाँनिर बुटोलमा है। यसको व्यवस्थापनका लागि त्यो 6 महिनाको उता के अरे उता बोलबममा गौशालामा एउटा मात्र गाई छ। यहाँनिर गौशालामा गाईको हालत एकदमै बुरी छ र भलुईको गौशाला अलिकति राम्रो व्यवस्थित छ। तिलोत्तमा गौशालामा पनि एकदमै गाह्रो अवस्था छ। यहाँको स्थानीय सरकारको काममा यिनीहरूले ध्यान पनि दिएको छैन, केही पनि गरेको छैन यो कुरामा।
भनेपछि यो कुरामा तपाईँको ध्यान पुगेको छ।
अर्को कुरा चाहिँ फोहोरको समस्या शिवनगरमा लगेर फालेको छ, अर्को मजुवामा लगेर फालेको छ, यो एकदमै ठुलो समस्या हो। अर्को वडा नम्बर 11 कै मैले तपाईँलाई भनिहालेँ, यहाँको सुनमा लालपूर्जादेखि लिएर यहाँको मोतीपुरकोदेखि लिएर यो सबै समस्याहरू होइन। ए तलपट्टिको अहिले फुटबल ग्राउन्डहरू कबरल हेर्नु, कबरल पछाडि पार्क बनाउने भनेको अहिले पनि टिन लागेको छ, पार्क चाहिँ केही बनाएको पनि छैन। तिलोत्तमाको हेर्नु हाई टेन्सनको कत्रो ठुलो समस्या छ, हाई टेन्सन घरै माथि गएर 2 जनाको मृत्यु भइसक्यो होइन। अझै पनि अस्ति म जाँदाखेरि सबभन्दा ठुलो समस्या त्यही थियो। र त्यहाँका किसानहरूको गाई गोरुले गर्दाखेरि घर आएर खाइदिएर, अन्न खाइदिएर, अन्नबाली खाइदिएर, सबै खाइदिएरहरू त्यहाँनिर अर्को ठुलो समस्याहरू त्यहाँनिरबाट भएको छ है। अब भनौँ न अर्को भनेको चाहिँ तपाईँको रङ्गशाला हेर्नु 6 महिनाको खत्तम उस्तै। अर्को रिफ्रेस सेन्टर त्यहाँनिर झाडी पलाएर र त्यत्रो लगानी भएको त्यो वेस्ट भएको छ। लामी र एकदम वेस्ट छ। यहाँनिर वृद्ध मिलन केन्द्र बनाउने भनेको बुटोल जुन 13 बुटोल 12 को त्यो त्यहाँनिरको एरिया छ नि, त्यत्रो 25 करोडभन्दा धेरै बजेट आएको थियो, त्यहाँनिर बन्दै नभनिकन सकियो होइन। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यो गाडीहरू आएर या नयाँ गाउँको पारिपट्टिको जुन छ नि त, त्यहाँनिर पनि यो ट्रकहरूलाई हामीले राम्रै त्यो एउटा छोटो वे पनि दिन सकेको छैन। दिनभरि रातभरि त्यहाँको बासिन्दाहरूलाई त्यहाँनिर पनि छ र उनीहरूलाई हामीले राम्रै गरेछन्। अर्को कृषि केन्द्र भनेर त्यहाँ बनाउने भनेको छ सेमलारमा, त्यो अहिलेसम्म त्यस्तै भइरहेछ। यहाँका किसानहरू अहिले लगभग लगभग 16,000भन्दा धेरै किसान छन् मेरै क्षेत्रमा मात्रै। उनीहरू किसानको उत्पादनको अहिले यो हाट बजारमा लगेर कहिले कहिले हो, या बुटोलको हाट बजारको समस्या छ। फेरि बुटोलको हाट बजार त्यहाँ बनाउने भनेर भनेको छ, तर के भएको छ भन्दाखेरि त्यहाँनिर बनाउँदा तिनीहरूलाई कहाँ लगेर राख्ने त्यो व्यवस्थित गर्न सकेको छैन।
भनेपछि यी सबै साना साना कुरादेखि लिएर ठुला कुरासम्म, देश बनाउने स्वर्ग बनाउने कुरासम्मको तपाईँलाई त्यो जानकारी छ, चिन्ता गर्नुभएको छ।
हो।
अब हामी छोटो छोटोमा मैले किन भनेको छु भन्दा अहिलेको चुनावमा चाहिँ सबैकै कलाकारदेखि पत्रकार, पपुलिस्ट भन्छ नि, सबै उम्मेदवार किन होला? यो विषयमा केही छ तपाईँको चासो, चिन्ता?
अब मेरो चिन्ता चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामी अब कोही हिरो हुनलाई, कोही चिनिनलाई, त्यसको लागि भन्दा पनि हामी सबैले चाहिँ पहिला देश भन्नु पर्यो, अनि जनता भन्नु पर्यो, अनि आफू भन्नु पर्यो कि। मैले यो देशमा समस्या के थियो, सबैले आफूलाई माया गर्छन् होइन, आफ्नो गुटलाई माया गर्छन्, आफ्नो पार्टीलाई माया गर्छन् होइन। अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अलिकति कोही कोहीले भनौँ न त आफ्नो उसलाई माया गर्छ, तर देशलाई र जनतालाई माया गर्ने अहिलेसम्म मैले नेता भेटेको छैन कि। मसँग करिब 200 जना मन्त्री बन्छु भन्दै आएँ अस्ति होइन, अस्तिको पालि लगभग मसँग 400-500 जना मेयर बन्छु भन्दा उनीहरूले के भन्छन् भन्दाखेरि मेजर समस्या चाहिँ त किन मन्त्री भएर के गर्छस् भने पनि छैन। अनि के तँलाई मेयर किन भन्नु पर्दैन, यसले यो गर, यसले यो गर, यसले यो गर, खत्तम गर, भ्रष्टाचार गर, यो गर, तैँले चाहिँ के गर्छस् त नि ल भोलि मेयर भएर भन्दाखेरि छैन कि त्यो कुराहरू के होइन।
भन्यो भने केही पनि छैन। भनेको त्यस्ता उम्मेदवार त धेरै छन् नि त अहिले त।
त्यस्तो धेरै छन् के हो। त्यही भएर चाहिँ तपाईँहरूले सानै बनाउनुहोस्, योजना बनाउनुहोस्। जस्तो मेरो एकदमै क्लियर, आत्मनिर्भर नेपाल महाअभियान, देश फर्क महाअभियान, गाउँ फर्क अभियान होइन, देश फर्क अभियान, गाउँ फर्क महाअभियान, निरोगी नेपाल महाअभियान, पहिला देश महाअभियान होइन। अर्को भनेको चाहिँ हाम्रो आफ्नो गाउँ आफै सजाऊ, आफ्नो ठाउँ आफै चिनाऊ होइन। यो खालका कार्यक्रमहरू लिएर म गाउँ गाउँमा पहिला पनि गइरहेको छु। अहिलेसम्म मैले धेरै कामहरू गरेर पनि रहेको छु हाम्रो टिमले, र अहिले पनि हाम्रो कामहरू चलि नै रहेछ र भोलि बिहान पनि यही काम गर्ने हो। फेरि
जस्तो फागुन 21 मा चुनाव हुँदैन कि भन्ने कतिपयको आशंका छ, तपाईँलाई के छ?
50-50 छ मेरो चाहिँ। जस्तो वैशाख फागुन 1 गतेदेखि 4 गतेसम्म ठुलो आन्दोलनको तयारी छ नेपालभरि है।
भनेको त्यो आन्दोलन कस्तो खालको, कसले गर्ने हो?
स्पेसल्ली अब दुर्गा दाईदेखि लिएर अर्को हाम्रो एउटा टिमहरू छ, त्यो टिमहरूदेखि लिएर अलिकति जेनजीको अभिषेक भाइहरूदेखि लिएर त्यो धेरैवटा टिमहरू मिलेर एउटा इन्टिग्रेटेड आन्दोलनको वृहत तयारी भइरहेछ अहिले। अब त्यसका लागि अब त्यस ठिकै छ। अब किन भन्दाखेरि 1 गते 4 गतेसम्ममा चाहिँ ठुलै विद्रोह नेपालमा हुन्छ, ढुक्क हुनु
भनेको त्यो फागुनको 1 गतेदेखि हुन्छ, भनेको त्यसका कारणले चुनाव हुन्छ या हुँदैन भन्ने निर्कल हुन्छ।
हो। त्यो कुरा चाहिँ त्यहीँबाट थाहा हुन्छ, त्यतिन्जेलसम्म चाहिँ भन्न सकिँदैन। र
जस्तो बालेनजीको देश भ्रमणलाई उहाँ जाँदा जता पनि मान्छेहरूको उपस्थिति बाक्लो देखिया छ, यसलाई केही छ?
होइन, जनताले ठुलो आश गरेछन् कि हामीबाट, बालेनजीबाट, हामीबाट, ज्ञानेन्द्र साहेबदेखि लिएर नयाँ रवि दाईदेखि लिएर सबैबाट ठुलो एक्सपेक्टेसन छ कि। तर हाम्रो तयारी कतिको छ त नि, ल भोलि प्रधानमन्त्री भइयो ल के गर्ने हो त नि होइन र? यही पाराले जाने हो कि भोलि फेरि आज हाई हाई भएर भोलि गाली खानु पो पर्ने हो कि होइन र? हाम्रो प्लानिङ के छ, हाम्रो रिसर्च कतिको छ, हाम्रो फिल्ड कतिको छ, हामीले कतिको चिनेको छौँ जनकपुरलाई, हामीले कतिको चिनेको छौँ कर्णालीलाई, हामीले कतिको चिनेको छौँ महाकालीलाई, हाम्रो हुम्लालाई कतिको चिनेछौँ, हाम्रो जुम्लालाई कतिको चिनेछौँ, जाजरकोट रुकुमलाई कतिको चिनेछौँ, त्यो चाहिँ मोर इम्पोर्टेन्ट कुरा हो। एक्सपेक्टेसन ठुलो छ हामी नयाँ पुस्ताबाट र जनताले चाहिँ नयाँ आउने बित्तिकै पुरै उथलपुथलै होला कि भन्ने सोच्छ, गर्न सकिन्छ, उथलपुथल बोबाले गर्न सकिन्छ। त्यसका लागि त
तर यही संविधान, यही व्यवस्थामा त कसरी सम्भव होला त फेरि?
त्यही भएर थोरै फेर्नुपर्छ, संविधान पनि फेर्नुपर्छ, धेरै कुराहरू फेर्नुपर्ने छ संविधानमा पनि। र अर्को कुरा भनेको चाहिँ हामीले प्रत्यक्ष कार्यकारी व्यवस्थामा जानुपर्छ, नभए सधैँ अस्थिर सरकार हुन्छ, बहुमत आउने स्थिति कसैको छैन, संविधान फेर्नलाई दुई तिहाई चाहिन्छ, दुई तिहाई आउने पनि छैन। यो हामी चाहिँ के छ भन्दा तपाईँको परिवारमा लड्यो भने छिमेकीहरूले मिलाइदिनु पर्छ नि त, हामी मिलेकै छैनौँ कि। पहिला हामीलाई जातका नाममा लडाए, त्यसपछि वर्गका नाममा लडाए, त्यसपछि पार्टीका नाममा लडाए, अहिले हुँदा हुँदै पुस्ताका नाममा जेनजी, जेनवाई, जेनएक्स, हामी सबै नेपाली हौँ भन्ने भाव हुनु पऱ्यो कि।
भनेको अहिले के जस्तो नि अहिले
मैले चाहे के भन्दाखेरि सर होइन, तपाईँ पनि म यसो गाउँमा जान्छु, कहिलेकाहीँ सहरमै पनि जान्छु होइन, को भन्दा म काङ्ग्रेस, म एमाले, म माओवादी पहिला, अहिले पनि अब त्यस्तै त्यस्तै छ। अब कोही घन्टी, कोही दुर्गा, कोही अर्क, कोही कता, कोही कता, हामी यस्तो भएर देश बन्दैन क्या सर। एउटै कुरा अब केही बन्दैन क्या सर। हामी जाँदाखेरि नेपाली भन्ने पऱ्यो कि, वीर गोर्खाली हुनु पऱ्यो कि। राजनीति धेरै भएर देश बिग्रेको छ। एउटा मान्छे वडा अध्यक्ष हुन्छ, अरू सबैजना उसको खुट्टा तान्ने र अर्को वडा अध्यक्ष हुनलाई तयारी हुन्छ। एउटा मेयर हुन्छ, अरू सबैले खुट्टा किन हुनु खुट्टा तान्नु पऱ्यो होइन?
हो, त्यसले गर्दा देश पछाडि पर्यो।
जसलाई मन लाग्छ भोट दिउँ, एक दिन जिताऊँ सक्षम व्यक्तिलाई, त्यसपछि 5 वर्ष सहयोग गरौँ, देश बनाऊँ होइन, त्यसरी पो भन्ने हो त।
अब तपाईँले सङ्केत गरेको छिमेकीहरूले मिलाइदिनुपर्छ भन्नुभएको छ नि, के अहिले पनि छिमेकीहरूको केही इन्ट्रेस्ट छ त अहिले नेपालमा?
हो हो हो, त्यही हो कि, हो त्यही भन्ने। अहिले एकदम ठुलो इन्ट्रेस्ट छ कि नेपालमा, एउटा पश्चिमा शक्तिको इन्ट्रेस्ट छ, युरोपियनहरूको इन्ट्रेस्ट छ, इन्डिया चाइना सबैको इन्ट्रेस्ट छ।
कुन कुन देशको छ भन्नुहोस् त?
र यिनीहरूले चाहिँ गरिब देशलाई गरिबै राख्ने एउटा पोलिसी बनाएको हुन्छ कि यो एउटा टिमले गरिब देशलाई कसरी गरिब राख्ने भन्दाखेरि यो देशको स्रोत केही पनि सदुपयोग गरेर नदिने, नेपालका जल जङ्गल जडीबुटी केही पनि छुनै नदिने, हरियो वन नेपालको धन भन्ने इतिहासमा मात्रै, दिमागमा मात्रै, पढ्दाखेरि मात्रै होइन, नेपालको संस्कार संस्कृति वेशभूषा सबै कुरा मास्दिने र नेपालको युवा जति पोटेन्सियल मेन पावर जतिलाई आफ्नो देशको नोकर बनाउने, दास बनाउने। तपाईँ धनी हुनका लागि के हुनु पऱ्यो? अरू अरू गरिब हुनु पऱ्यो। तपाईँ धनी राष्ट्र हुनका लागि अरू अरूलाई गरिब राष्ट्र बनाउनु पऱ्यो। त्यही भएर धनी राष्ट्रको एउटा ऊ छ, चङ्गोल छ, यिनीहरूले पहिलो देश, दोस्रो, तेस्रो। म किन तेस्रो country? I'm not from the third world, I'm from the first world होइन।
त्यो तपाईँको धारणा।
There is only one world and it belongs to all of us equally के। संसारको सबै मान्छेको एउटै दुनियाँ छ कि, अब एउटा मात्र दुनियाँ छ, तिनवटा दुनियाँ छैन। त्यही भएर फर्स्ट सेकेन्ड थर्ड वर्ल्डको कन्सेप्ट मैले मान्दिनँ है। त्यही भएर चाहिँ यो धनी देशहरूको चङ्गलमा हामी पर्नु हुँदैन। संसारका सबै देश धनी हुनुपर्छ, संसारको सबै मान्छे धनी हुनुपर्छ, संसारको सबै मान्छे शिक्षित हुनुपर्छ, संसारको सबै मान्छे स्वस्थ हुनुपर्छ, संसारको सबै मान्छे खुसी हुनुपर्छ, संसारको सबै मान्छे शान्त हुनुपर्छ। र पृथ्वी एउटा गाउँ भइसक्यो, यो गाउँमा यो तनाव लिनु हुँदैन, एकदम खुसी हुनुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ भन्ने भाव हामी नेपाली हुनुपर्छ, हामी वीर गोर्खाली हुनुपर्छ, हाम्रो देश आत्मनिर्भर बनाउनुपर्छ, शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ, नेपालको झऱ्यो वन नेपालको धन हामीले सदुपयोग गर्नुपर्छ। थाकल बेचेर होइन, वन गिठा बेचेर, वन तरुल बेचेर पनि हाम्रो देश धनी हुनसक्छ, हामी गरिब होइन। सोच शिक्षा र नीति गरिब हो। म सोच बदल्नका लागि डाक्टर भएको पनि सोचकै, र अहिले चाहिँ संसद हुनु परेको म नीति बदल्नलाई एक न एक दिनमा बदल्छु, यति कुरा हो। र शिक्षा पनि बदल्छु, यति कुरा हो है त। धन्यवाद है। अब हस्, धन्यवाद हजुरलाई।
ल हस्, धन्यवाद छ तपाईँले रूपन्देही 2 को यो अहिले चुनावी सरगर्मी बढिरहेको बेलामा यो व्यस्त समयको बावजुद समय दिनुभयो, धेरै धन्यवाद छ।
हजुर हजुर एकदमै हुन्छ सर, एकदम
आशा छ तपाईँसँग फेरि तपाईँले सोचेको त्यो कल्पना सहितको त्यो एउटा सांसदको रूपमा हामी संवाद गर्नेछौँ।
होइन, कसैले कसैले त सपना देख्नु पऱ्यो नि त। हो एकदमै, हो एकदमै एकदमै।
हस्, धन्यवाद छ।